जस्तै एउटा व्यक्ति कोही 20-30 वर्षमै सुसाइड गर्यो, उसको 70 वर्षको आयु छ भने चाहिँ 40 वर्ष त रह्यो। अब 40 वर्ष त के गर्ने त, ऊ भड्केरै बस्ने हो। विज्ञानलाई लगेर भन्नुभयो, विज्ञान त जहाँ टुङ्गिन्छ नि त्यहाँबाट अध्यात्म सुरु हुन्छ। तपाईँ हामीले कुनै पनि जन्ममा कुनै पनि चिज सिद्ध गऱ्यौँ भने नि त्यो ऊर्जाले छोड्दैन। जुनसुकै लाइफ टाइममा आउनुहोस्, त्यो ऊर्जा तपाईँसँग कनेक्ट भएर बसिरहेको हुन्छ। त्यो ऊर्जा चाहिँ प्रोटेक्टिभ एनर्जी भएर बसिरहेको हुन्छ। कति हामीलाई कन्सियसली थाहा हुन्छ, कति कन्सियसली थाहा हुन्न, फरक त्यति मात्र हो। कतिलाई अब मैले मेरै क्लाइन्टहरूको कुरा गरौँ होइन, कति देख्छु जस्तै भूत प्रेतबाट पीडित भएको अथवा चाहिँ त्यो नेगेटिभ एनर्जीहरूले चाहिँ समाएको भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ जस्तै झुम्म बनाउने होइन, अनि बडीहरू सुक्दै जाने, जिउमा आलस्यता एकदमै म्याक्सिमम् हुने, कुनै पनि काम गर्नलाई एनर्जी नै छैन क्या, ड्रेन्ड छ क्या हो, पहिलेको जस्तो ऊर्जै छैन गुरु भन्छ। किन भन्दा त्यो एनर्जीले पक्रियो। अब कतिलाई चाहिँ हुन्छ नि जिउमै चढिदिने हुँदो रहेछ, जस्तै निन्द्राको टाइममा घाँटी अट्याइदिने, शरीरमै आएर चढिदिने, उनीहरू आफ्नो फिजिकल डिजायरहरू नै पुरा गरिदिने अर्काको शरीरमा बसेर। तान्त्रिक भन्दा नि हाई लेभलको सिद्ध योगी महेश्वरनाथ बाबाजी होइन, जो चाहिँ भनौँ न ऋषिकेशबाट 2 घन्टाको बिचमा बेङ्गलोर आइदिन सक्ने होइन, नागलोकका नागहरूसँग गफ गर्न सक्ने, एकदम एक्ज्याक्टली नागलोकका नागहरूसँग गफ गरिदिन सक्ने, आफूलाई डिस्गाइज गरिदिन सक्ने, डुअल बडीमा प्रकट हुन सक्ने होइन, फर्म चेन्ज गरिदिन सक्ने, त्यो लेभलका गुरु हुनुहुन्थ्यो।
मैले यो काहीँ सुनेको थिएँ। हजुर,
उहाँलाई तान्त्रिक भन्ने कि नभन्ने त अब हजुरले भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नु पर्यो।
पर्यो हो। यस, मैले खोजेको तान्त्रिकहरू भने चाहिँ उहाँहरू हो। फेरि म चाहिँ त्यो एउटा लेभलका सिद्धहरू जो छन् ती लेभलका मान्छेहरूलाई चाहिँ मेरो दृष्टिले चाहिँ रियल तान्त्रिक देख्छ कि मैले भन्ने तान्त्रिकहरू चाहिँ उहाँहरू हो। फेरि नेपालमा एकदमै पावरफुल शक्तिपीठ जसको चर्चा हुँदैन, जसको विषयमा धेरै कम मान्छेलाई थाहा छ र जसको विषयमा धेरै चर्चा हुनुपर्थ्यो होइन, तीमध्येको एक।
नमस्कार अनि स्वागत छ रियल स्टोरी टाइममा। रियल स्टोरी टाइममा फेरि पनि म सुजाता उपस्थित भइसकेको छु नयाँ अतिथिका साथमा। रियल स्टोरी टाइममा हामी अतिथिलाई निमन्त्रणा गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ, उहाँहरूको जीवनी, उहाँहरूको भोगाई र उहाँहरू कसरी अगाडि बढ्नुभयो आफ्नो विधामा भन्ने विषयमा। आज हामीसँग त्यही क्रममा हुनुहुन्छ सुदिप रिमालज्यू। उहाँ पेसाले ज्योतिष हुनुहुन्थ्यो सुरुमा, त्योभन्दा अगाडि उहाँ ट्रान्सलेटर हुनुहुन्थ्यो। उहाँ अङ्ग्रेजी भाषालाई नेपालीमा अथवा नेपाली भाषालाई अङ्ग्रेजीमा ट्रान्सलेट गरेर मिडिएटरको काम गर्नुहुन्थ्यो। त्यसपछि उहाँ ज्योतिष पेसामा लाग्नुभयो र त्यस लगत्तै उहाँले तन्त्र पनि बुझ्नुभयो र सिक्नुभयो। तन्त्र भनेको त्यति डरलाग्दो विषय मात्रै पनि होइन, यो जीवन जिउने कला हो भन्ने विषयमा आज हामीसँग उहाँसँग गहिरो छलफल गर्छौँ। तन्त्र भनेको के, तन्त्रलाई बुझ्ने कसरी र साथसाथै एउटा साधकको जीवन कस्तो हुन्छ, हामी यी यावत विषयहरू आज उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, बाँकी कुरा उहाँसँग नै गरौँ। सुदीपजी, यहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज रियल स्टोरी टाइमको स्टुडियोसम्म आइदिनु भयो, एकदम हृदयदेखि धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
हजुर। रियल स्टोरी टाइममा अब हाम्रो कार्यक्रम सुरु गर्नु अगाडि म हजुरको पारिवारिक पृष्ठभूमिबाट सुरु गर्न चाहन्छु। हजुरको जन्म कहाँ भयो?
मेरो जन्म काठमाडौँ नै भएको, काठमाडौँ जिल्लामै हो। म यहीँ पढेँ, हुर्केँ नयाँबस्तीमा, नयाँबस्ती बौद्ध। स्कुलिङ सबै यतै भयो, स्कुलिङ कलेजहरू सबै यहीँ भयो। पारिवारिक हिसाबले भन्नुपर्दा चाहिँ अलिकति अहिले मलाई फिल हुँदाखेरि चाहिँ स्पिरिचुअल ब्याकग्राउन्ड भएको एउटा फ्यामिली रहेछ मेरो फ्यामिली होइन। त्यो पहिलो त नोटिस भएन बच्चामा त होइन, तर ठुलो हुँदै गइसकेपछि चाहिँ एउटा भगवान्ले, परमात्माले पनि त्यो परिवार छान्नलाई चाहिँ एउटा व्यवस्था मिलाउँछ भन्थ्यो, त्यो चाहिँ रियल रहेछ।
कस्तो कस्तो खालको प्र्याक्टिस हुन्थ्यो र हजुरलाई स्पिरिचुअल रहेछ हाम्रो परिवार जस्तो लाग्यो?
जस्तै म जहाँ हुर्केँ, जस्तै नयाँ बस्ती बौद्ध, त्यहाँ चाहिँ नजिकै बौद्ध, नजिकै नौतनधाम, नजिकै पशुपति, गुहेश्वरी, जहाँ भजन कीर्तनहरू धेरै हुने ठाउँ होइन। हामी वाकिङ डिस्टेन्समै यो तिनटै ठाउँहरू कभर गर्न सक्थ्यौँ कि यता बुद्धिस्ट चिजहरू पनि हेर्न पाउने, सानै अवस्थामा पनि हामीले टुल्कुहरू, रिम्पोचेहरूको दर्शन गर्न पाउने बौद्धमा होइन। नजिकै यता सिद्ध गुरुहरू आउने होइन, कृष्ण मन्दिर छेउमै छ, त्यहाँ पनि चाहिँ सिद्ध सिद्ध गुरुहरूको दर्शन गर्न पाउने। यता पासपोर्ट क्षेत्र त अब झन् विराट भइहाल्यो होइन, शङ्कराचार्यदेखि लिएर धेरै ठुल्ठुला गुरुहरू, सिद्ध सिद्ध गुरुहरूको दर्शन गर्ने ठाउँ के त्यो चाहिँ एउटा माहौल पहिलेदेखि नै थियो।
हजुर। अब त्यस्तो वातावरणमा हुर्किनु भएको मान्छे, पढ्नुभयो मेजर इङ्ग्लिस है, अनि त्यसपछि विदेशीहरूलाई नेपाली भाषा सिकाउने र नेपालीलाई अङ्ग्रेजी सिकाउने, त्यहाँबाट एकैचोटि कसरी ज्योतिषमा?
अब यसलाई कसरी भनौँ, यसलाई मैले अब बेसिकल्ली स्पिरिचुअल लाइन मेरो एकदम इन्ट्रेस्टको फिल्ड भनेको आध्यात्मिक लाइन। म आफूलाई चाहिँ आध्यात्मिक प्राणी भनेर रुचाउँछु होइन, एउटा जिप्सी सोल हो म है, बडी नयाँ भए पनि पुरानो आत्मा बोकेको है। कति मेरो साथीहरूले, मलाई चिन्ने दाईहरूले, जसले नजिकबाट चिन्नुहुन्छ नि, दिदीहरूले हुनुहुन्छ मेरो शुभचिन्तकहरू, उहाँहरूले भनिदिनुहुन्छ कि मेरो बारेमा, जस्तै पुरानो एउटा आध्यात्मिक लिनेज बोकेको, एउटा चाहिँ भनौँ न त्यो चिजको खोज गरेको र यो लाइफ पनि त्यसैको लागि बाँच्न आएको भनेर जुन कोड गरिदिनुहुन्छ नि, त्यो हिसाबले चाहिँ एउटा स्पिरिचुअल यो प्रारब्धले चाहिँ घुमाएर ओरेर ठ्याक्क आफ्नो फिल्डमा ल्याइदिन्छ कि होइन, यो खोज्न जानु पर्दैन, एकदम ल्याइदिन्छ।
अनि हजुरको गुरु श्रीयम गुरु हुनुहुन्छ होइन, श्रीयम गुरुसँग हजुरको भेट कस्तो भयो, कसरी भयो, अलिकति त्यो एक्सपिरियन्स सुनाइदिनुहोस् न।
श्रीयम गुरुलाई भेट्नुभन्दा अगाडि म धेरैजना अरू गुरुहरूसँग साक्षात्कार भइसकेका थिएँ होइन। एउटा स्पिरिचुअल प्यास पहिलेदेखि नै अध्यात्ममा छिरिसकेपछि जोगी, साधु, सन्त, तान्त्रिक, अघोरी यी सबै खालका क्याटेगोरीका गुरुहरूसँग भेटघाट भइसक्यो मेरो पहिला नै होइन। त्यस पछाडि चाहिँ जब खोज गर्दै गइयो उहाँहरूसँगको सानिध्य, म कति जोगीहरूसँग गुफामा बसेको छु नेपालमा, इन्डियामा होइन, कतिसँग चाहिँ मैले मणिकर्णिका जस्तो घाटहरूमा, बनारसका घाटहरूमा बिताएको छु होइन, कति यो उत्तराखण्डका कति भनौँ न यो ऋषिकेशबाट माथि छ मौनी भिलेज भन्ने छ, मौनी भिलेजको साइडमा त्यहाँ हाम्रो विजयजीको आश्रम छ, जहाँ चाहिँ रसियनहरूलाई तन्त्र सिकाउने कार्यहरू हुन्छ, रसियनहरू मेनली मोस्टली आउँछ देखि लिएर त्यहाँबाट चाहिँ माथि गइसकेपछि नीलकण्ठ, नीलकण्ठबाट नि 7-8 घन्टा माथि हिँडेर गइसके पछाडि आउने चाहिँ जस्तै नेपाली गाउँ जस्तो छ कि, यसलाई कुमाउँ गढवाल भनौँ न होइन, त्यो जिल्लालाई कुमाउँ गढवाल भन्छ। त्यहाँभन्दा माथिका झिलझिल गुफामा, झिलझिल गुफा भन्ने ठाउँ छ, ठ्याक्कै हजुरले यहाँ नेपालको हलेसी हेरेपछि हेर्नु पर्दैन, त्यहाँसम्म गएर साधना गरेको छु मैले होइन। खोज एकदमै लामो भयो, लामो भइसकेपछि अब यात्रा पनि त्यही अनुसारले भयो, साथीसँगै पनि त्यही अनुसारको सर्कल बन्यो होइन, यसरी नै यात्रा चाहिँ चलिरहेछ।
हजुर। यति लामो यात्रा, यो खोज के को लागि रहेछ?
एउटा चाहिँ पूर्वजन्मको संस्कार होइन, त्यही चिज नै कनेक्ट हुन खोज्छ कि सोलले बारम्बार, जतिचोटि जन्मे पनि आफ्नो ब्याक टु the सोर्समा जान खोज्छ कि होइन। यो खोज भनेको चाहिँ यो जन्म मरणको चक्रबाट निस्किने खोज हो यो अल्टिमेटली। अब त्यसको लागि रियलिस्टिक मास्टर चाहियो, जो पाए त्यसले त्यो बन्धनबाट निकाल्न नि सक्दैन। फेरि until and unless you get the guru, your guru, निक्लिँदा नि निक्लिँदैन मान्छे, यही चक्रमा फसिरहन्छ। यही माया मोह होइन, परिवार, बुढी, छोराछोरी, साथीभाइ, यही सर्कलै खोज्छ। यहाँबाट निक्लिने यो त माया हो नि त, मायाले त यसरी घेरिदिरहेछ कि यहाँबाट निक्लिनै दिँदैन कि, यहाँ त मजा आइरहेछ नि त। त्यही भएर सोलले चाहिँ यहाँबाट निस्किन खोज्दैन अल्टिमेटली। तर जुन आत्माको भित्रको प्यास चाहिँ के हुन्छ त भन्दाखेरि he knows the thing कि आत्मालाई थाहा हुन्छ कि म यो जन्म र मरणको चक्रबाट चाहिँ निस्किनै पर्छ भन्ने उसलाई थाहा हुन्छ। र आत्माले जहिले पनि when you are a good practitioner, लामो समयदेखि कोही पनि योगीहरू अथवा कोही पनि साधक एकदम राम्रो प्र्याक्टिस गर्छ भने उसले त्यो अल्टिमेट चिजलाई खोज्छ खोज्छ, चाहे जुनसुकै सम्प्रदायको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै पेसाको होस् होइन, उसले खोज्छ खोज्छ के।
अघि गुरुको कुरा आएको थियो है, मलाई जोड्न मन लाग्यो। आफ्नो गुरु चिन्ने कसरी र गुरु भनेको के हो?
अब गुरुलाई चाहिँ गुरु भनेको शब्द असाध्यै पवित्र शब्द हो, होइन? गुरु भनेको ज्ञान, पहिलो कुरा त। गुरु भनेको कुनै पनि चिजको विषयमा तपाईँलाई जसले ज्ञान दिन सक्छ त्यही गुरु हो, होइन? गुरु दत्तात्रेयका 24वटा गुरु थिए नि त, होइन? उहाँले बेस्यालाई पनि गुरु बनाउनु भएको थियो, कुकुरलाई पनि गुरु बनाउनु भएको थियो, उहाँका त गुरु डिफ्रेन्ट थिए नि त, होइन? अब यो गुरु भन्ने चिजले चाहिँ जस्तै गुरु बेसिकल्ली ज्ञानको पाटो भयो, होइन? गुरुले अन्धकारबाट निकालिदिने, गुरुको काम अर्को क्लास फड्काउने काम पनि गुरुले गर्छ। तपाईँ एउटा अवस्थामा बसिरहनु भएको छ भने गुरुको काम भनेको चाहिँ तपाईँलाई त्यो अवस्थाबाट टक्क माथि उठाइदिने काम गर्छ। तपाईँ ब्याचलर हुनुहुन्छ मास्टर डिग्री, मास्टर हुनुहुन्छ पिएचडी लेभलमा पुर्याइदिने काम, होइन? त not only with education, तर व्यवहारिक आध्यात्मिक पाटोमा पनि क्लास अपग्रेड गरिदिने काम गुरुले गर्छ कि। अनि गुरु अब कसरी भेटिन्छ त? अहिले धेरै युथहरू जति पनि हुन्छ नि, अब मसँग धेरैजना ठोकिनु भएको छ नि त यो बिचमा, होइन? भर्खर +2 गरेका भाइ बहिनीदेखि लिएर भनौँ न विदेशमा राम्रो राम्रो एजुकेसन लिएर आएको मान्छेहरूदेखि लिएर, होइन? अहिले नयाँ युथ त अब अध्यात्ममा कस्तो क्रेज छ नि अहिले, तन्त्र र अध्यात्म भनेपछि त अति क्रेजी के मान्छेहरू, होइन त? त्यो हुँदाखेरि चाहिँ जस्तै उहाँहरूको नि खोज हुन्छ गुरु भन्ने टपिकमा के। तर म के भन्छु बेसिकल्ली उहाँहरूलाई भने, तपाईँ आफ्नो जे साधना गरिरहनु भएको छ नि त्यसलाई कन्टिन्यू गर्नुहोस्। गुरु भनेको चाहिँ समय जब आउँछ र तपाईँ तयार जब हुनुहुन्छ गुरु खडा हुन्छ, गुरुलाई खोजिरहनु पर्दैन। भन त म पनि धेरैचोटि गुरु खोज्नै हिँडे मान्छे हो, होइन? यो भनिरहँदाखेरि तैपनि चाहिँ के हुन्छ त भन्दा जब तपाईँ अल्टिमेटली रेडी हुनुभयो तर तब तपाईँका गुरु खडा भइहाल्छ। अस्तित्वले नै तपाईँलाई ल यो मान्छे अब काबिल भयो, रेडी भयो गुरु प्राप्तिको लागि भनिसकेपछि कोही न कोही तपाईँकै लेभलको एनर्जी, तपाईँको एनर्जीलाई बुझ्न सक्ने मान्छे चाहिँ खडा भइहाल्छ।
गुरु जो पनि हुन सक्नुहुन्छ,
तपाईँले स्वीकार गर्न सक्नु पर्यो, होइन? सद्गुरु नै अगाडिबाट हिँड्नुभयो भएको छ, तपाईँले उहाँलाई स्वीकार के सद्गुरु भनेर तपाईँले इग्नोर गरिदिनु भयो भने त तपाईँको लागि त उहाँ गुरु हुनु भएन, तर संसारको लागि उहाँ भगवान् सरको गुरु हुन सक्नुहुन्छ। त्यही भएर हामी रेडी नभएसम्म सद्गुरु नै अगाडि हिँड्दाखेरि पनि हामीले चिन्न पनि सक्दैनौँ, होइन? हाम्रो एनर्जीले उहाँलाई त्यो सुइटेबल पनि गर्दैन कि, माने कनेक्ट पनि गर्दैन।
अघि हामीले अलिकति तन्त्रको कुरा जोडिया थियौँ है, अहिलेको जेनेरेसनलाई चाहिँ अलि तन्त्रको एकदम क्रेज छ भन्ने युज गरियो। जस्तो हजुरले देख्नु भएको चाहिँ तन्त्र भनेको चाहिँ के हो? किनभने हजुर पनि त एस्ट्रोलोजीबाट तन्त्रमा प्रवेश गर्नुभयो, शिक्षा हासिल गर्नुभयो। तन्त्र भनेको चाहिँ साँच्चै के हो? एकदम डराउने जस्तो पनि माहौल बुझिन्छ नि त अहिले मार्केटमा हामीले हेर्दा पनि तान्त्रिक भन्ने बित्तिकै डरलाग्दो पनि अवस्था छ। सो हजुरले एकदम तन्त्रलाई चाहिँ के हो त भनेर एक्सप्लेन गरिदिनुहोस् न।
तन्त्र भनेको जस्तै म बारम्बार भनिरहेको छु यो चिजलाई, होइन? प्रायः धेरै जसो एपिसोडमा मैले बोलेको छु तन्त्रको विषयमा। तन्त्र भनेको एउटा सिस्टममा बसेर गरिने अभ्यास, होइन? कुनै पनि चिजलाई एउटा चाहिँ त्यसको नियमित एउटा निश्चित टाइम हुन्छ, होइन? त्यसमा यन्त्रहरूको प्रयोग हुन्छ, त्यसमा मुद्राहरूको प्रयोग हुन्छ, त्यसमा आसन हुन्छ, सबै यो सिस्टममा बसेर जुन अभ्यास गरिन्छ हामीले, होइन? त्यो चाहिँ तन्त्र हो। तन्त्र भनेको कुनै नयाँ चिज केही पनि होइन, होइन? अब त्यसलाई चाहिँ जस्तै अहिलेको चलन चल्तीको भाषामा चाहिँ, होइन, तन्त्रलाई चाहिँ नेगेटिभली पनि डिफाइन्ड भएको छ कि, जस्तै ब्ल्याक म्याजिक गर्नेहरू, होइन? अब जस्तै वीर मसान को प्र्याक्टिस गर्नेहरू, अथवा चाहिँ जस्तै हुन्छ नि बोक्सी विद्या प्र्याक्टिस गर्नेहरू, होइन, उहाँहरू चाहिँ तान्त्रिक हो भन्ने एउटा हाम्रो समाजमा एउटा ट्रेन्ड सेट भएको छ नि, होइन? त्यो ट्रेन्डबाट चाहिँ निक्लिनुपर्छ हामी। तन्त्र भनेको चाहिँ तपाईँले एउटा आफ्नो एउटा सिस्टममा बसेर गर्ने अभ्यास हो। त्यो भगवतीको साधना पनि हुनसक्छ, शिवजीको साधना पनि हुनसक्छ। जस्तै हजुरले देख्न सक्नुहुन्छ पशुपति क्षेत्रमा पशुपतिमा पनि त तन्त्रविधिबाटै पूजा हुन्छ, गोहेश्वरीमा तन्त्रविधिबाटै पूजा हुन्छ, दक्षिणकालीमा तन्त्रविधिबाटै पूजा हुन्छ। भनेपछि उहाँहरू चाहिँ तान्त्रिक होइन त? उहाँहरूले गरे प्र्याक्टिस चाहिँ तन्त्रको प्र्याक्टिस होइन त? अभियसली हो नि त। हो, त्यस मैले भने त एउटा निश्चित यसको त्यसको गर्ने प्रक्रिया हुन्छ। मुद्रा होला, आसन होला, होइन, ध्वनि मन्त्र च्यान्टिङ कसरी गर्ने, कसरी चाहिँ पूजा गर्ने भन्ने एउटा सिस्टममा बसेर गरिने अभ्यासै तन्त्र हो।
जस्तो हजुरले अब अहिले अघोरी, होइन, अनि त्यसपछि ज्योतिष, अनि त्यसपछि तन्त्र, यो सबैको साधना गरिरहनु भएको नै छ।
यो सबै एकअर्कामा इन्टर रिलेटेड छन् कि छैनन्?
छन्।
छन् है?
छन्।
अलिकति भनिदिनुहोस् त।
मजाले छन्।
हजुर।
अब जस्तै बेसिकल्ली म साधक हो। हजुरले मलाई ठ्याक्कै के हो त भनेर भन्नुहुन्छ भने त्यस पछाडि म ज्योतिष हो प्रोफेसन वाइज होइन। साधना फर्स्ट मेरो प्यासन साधना हो, त्यस पछाडि ज्योतिष मेरो प्र्याक्टिस हो। साधनाभित्र तन्त्र पनि पऱ्यो, अध्यात्म पनि पऱ्यो होइन। अब मैले लामो समय चाहिँ आध्यात्मिक खोज मेरो भयो, जस्तै श्रीएम गुरुकै अघि प्रसङ्गमा निकाल्नुभयो होइन। मैले अल्टिमेटली भनौँ न एउटा हाई लेभलको स्पिरिचुअल मास्टर खोज्ने क्रममा चाहिँ गुरुजीसँग म ठोकिएको थिएँ होइन। उहाँसँग मेरो एउटा साक्षात्कार हुने मौका मिलेको थियो कि, किनभने म एउटा केही चिजको खोजमा थिएँ, जुन चिज मैले उहाँमा देखाएको थिएँ कि मेरो योगिक दृष्टिले चाहिँ उहाँमा चाहिँ त्यो एउटा ल उहाँसँग चाहिँ त्यो मैले खोजेको चिज छ, जुन योगिक चिज छ, जुन रियलाइजेसनको लागि चाहिँ ट्रान्सफर्मेसन गरिदिन सक्ने क्षमता उहाँमा छ भनेर मैले उहाँलाई चाहिँ फाइन्ड आउट गरेको थिएँ कि होइन। Not for the तन्त्र है, हजुरले भने जस्तो तन्त्रको लागि म खोज्न गएको होइन फेरि, तर उहाँको गुरु भनेको भयङ्कर डरलाग्दो तान्त्रिक, तान्त्रिक भन्दा नि हाई लेभलको सिद्ध योगी महेश्वरनाथ बाबाजी होइन, जो चाहिँ भनौँ न ऋषिकेशबाट 2 घन्टाको बिचमा बेङ्गलोर आइदिन सक्ने होइन, नागलोकका नागहरूसँग गफ गर्न सक्ने, एकदम एक्ज्याक्टली नागलोकका नागहरूसँग गफ गरिदिन सक्ने, आफूलाई डिस्गाइज गरिदिन सक्ने, डुअल बडीमा प्रकट हुन सक्ने होइन, फर्म चेन्ज गरिदिन सक्ने, त्यो लेभलका गुरु हुनुहुन्थ्यो।
हजुर, मैले यो काहीँ सुनेको थिएँ। हजुर,
उहाँलाई तान्त्रिक भन्ने कि नभन्ने त अब हजुरले भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नु पर्यो।
पर्यो हो।
पर्यो।
यस, मैले खोजेको तान्त्रिकहरू भने चाहिँ उहाँहरू हो। फेरि म चाहिँ त्यो एउटा लेभलका सिद्धहरू जो छन् ती लेभलका मान्छेहरूलाई चाहिँ मेरो दृष्टिले चाहिँ रियल तान्त्रिक देख्छ कि, मैले भन्ने तान्त्रिकहरू चाहिँ उहाँहरू हो। फेरि
हजुर, तान्त्रिकै खोज्छु भनेर जानुभएको होइन, तर हुँदै जाँदाखेरि चाहिँ काहीँ न काहीँ इन्टर रिलेटेड भएकै भएर चाहिँ जोडिँदै गयो।
म चाहिँ जहिले उहाँहरूको ग्रेस खोजिरहेको हुन्छ कि। मलाई जस्तै मनपर्ने योगीहरू भनेको हैडाखान बाबा जो शम्मी कपुरको गुरु हुनुहुन्थ्यो होइन, फिल्म लाइनको स्टारहरू हुनुहुन्थ्यो नि, उहाँहरूले चिन्नुहुन्थ्यो। जर्मनहरू, अमेरिकनहरू होइन, वेस्टर्नरहरू जो थियो हिप्पी एराको, उहाँहरू सबै खोज्दै आउनुहुन्थ्यो हैडाखान बाबालाई होइन। जस्तै निमकोर्ली बाबा जो हाम्रो रिचर्ड एल्बर्ट रामदास भन्छौँ नि हामीले, कृष्णदास, अहिलेको लिभिङमा कृष्णदास हुनुहुन्छ सिङ्गर, उहाँले ग्रामी पनि जित्नु भएको थियो होइन। जस्तै त्यो लेभलको जुन प्र्याक्टिसनरहरूको गुरु होइन। अनि जस्तै लेटेस्टमा भनौँ न, मैले खोजेका योगीहरू जस्तै निसर्गदत्त महाराज होइन, अब उहाँले चाहिँ जस्तै I am that भन्ने बुक छ उहाँको, निसर्गदत्त महाराज होइन। जस्तै रमण महर्षिले हु एम I भन्ने कुरा फाइन्डिङ्स दिनुभएको थियो, निसर्गदत्त महाराजले I am that भन्ने चिज दिनुभएको थियो होइन। यो चाहिँ स्पिरिचुअल लेभलका हाई लेभलका मास्टरहरू। त्यसै गरी चाहिँ मलाई मनपर्ने पापाजी, अहिले जो मोजी बाबा हुनुहुन्छ उहाँको गुरु होइन, मोजी बाबाका गुरु हुनुहुन्छ पापाजी, पापाजीका गुरु हुनुहुन्छ रमण महर्षि होइन। मेरा खोज चाहिँ यी खालका योगीहरू प्रति हो के, मलाई मनपर्ने योगीहरू होइन। अब उहाँहरूलाई डिफाइन गर्दाखेरि अब जस्तै हुन्छ नि, हजुरहरूले सुन्नुहुन्छ होइन, जस्तै हाम्रो सद्गुरुले नि भन्नुभएको थियो कि Neem Karoli Baba is a very he was a great तान्त्रिक भन्नुहुन्थ्यो कि उहाँले। तर अब मैले महाराजजीलाई हेर्दाखेरि he is a very highly spiritual master भन्छु म। मैले खोज्ने लेभलका आध्यात्मिक गुरुहरू हो कि उहाँहरू, म फेसिनेटेड हुने खालका गुरुहरू हो उहाँहरू चाहिँ।
हजुरलाई के कुराले फेसिनेटेड गर्छ लाइक खोजीको क्रममा?
योगीहरू म चाहिँ जहिले पनि मेरो दृष्टि कहाँनिर भयो भने मैले जहिले नै रियलिस्टिक मास्टरहरूलाई खोजेँ के। म त्यो भ्रम छर्ने टाइपको होइन, यो टाइपको योगीहरू मलाई कहिल्यै मन परेन कि, जो चाहिँ रियलिस्टिक छ क्या, जो बरु खाली खुट्टा हिँड्छ होइन, खाली खुट्टामै हिँड्छ ऊ, उसलाई बस्नलाई बास पनि छैन त गुफामा गएर बसिरहेको हुन्छ होइन योगीहरू। अनि राम्रो एउटा प्र्याक्टिसनर के, एकदमै हुन्छ नि आफ्नो साधना गरेर एउटा अवस्थामा पुगेका योगीहरू के, ती खालका योगीहरू भयो भने अब ठुलो आश्रम बनाएर एकदमै फ्यान्सी तरिकाले बसेर होइन, बडीगार्डहरू लिएर बसेर होइन, अहिले त हामी देख्छौँ नि त होइन, ती खालका योगीहरूले मलाई अट्र्याक्ट गर्दैन कहिले पनि।
म उहाँहरूसँग कहिले तानिन्न कि। जस्तै म फाइनल्ली मलाई मन परेको गुरु श्रीयम होइन, उहाँको पनि मैले जुन हुन्छ नि, मैले ब्याकको पृष्ठभूमि चाहिँ जुन महेश्वरनाथ बाबाजीसँग उहाँले स्पेन्ड गर्नुभयो नि टाइम, म त्यो चिजले उहाँसँग तानिया हो कि। कस्तो राम्रो एउटा चाहिँ हाइली रियलाइज मास्टरसँग चाहिँ उहाँले चाहिँ ज्ञान पाउनुभएछ होइन, कास मैले पनि पाइदिए हुन्थ्यो त्यस्तै होइन, त्यस्तै एउटा मास्टर चाहिँ मेरो लाइफमा नै भइदिए भए हुन्थ्यो भन्ने कुरा हुन्छ नि, त्यो कुराले चाहिँ एट्र्याक्ट गर्छ कि।
जस्तो हजुर योगीलाई खोज्ने क्रममा जाँदै गर्दाखेरि कुनै त्यस्तो इन्सिडेन्ट, कुनै त्यस्तो घटना हजुरलाई जुन चाहिँ एकदम सम्झिँदा पनि मन एकदम फुरुङ्ग हुन्छ, कुरा गरौँ जस्तो लाग्छ, त्यस्तो केही छ भने सुनाउनुहोस् न।
जस्तै यस्तो छ, यो आध्यात्मिक खोजकै क्रममा जब अलिकति कन्सियसली खोज्न थालियो, पहिला त कति क्रियाहरू भएको थियो जुन अनकन्सियसली भइरहेको रहेछ क्या होइन, जुन चाहिँ होसमा होइन बेहोसीमा, जुन कन्सियसली योगीहरू, जस्तै एउटा मेरो बानी छ जहिले पनि, जस्तै म शिवरात्रिको आसपासमा म काठमाडौँ कहिले पनि छोड्दिनँ, हत्तपत्त छोड्दिनँ। म 1 विक्स 15 डेजदेखि चाहिँ म पशुपति नै चाहिन्छ कि मलाई होइन, म छोड्दिनँ, किनभने त्यो टाइम भनेको सिद्धहरू चाहिँ आउने टाइम हो कि पाशुपत क्षेत्रमा। अब उहाँ नागाको फर्ममा आउन सक्नुहुन्छ अथवा एउटा साधारण जोगीको भेषमा आउन सक्नुहुन्छ होइन, अनि अथवा चाहिँ कुनै न कुनै फर्ममा चाहिँ आउन सक्नुहुन्छ कि होइन। त्यहाँ चाहिँ जो पनि आइदिन सक्छ त्यो बेलामा है। मैले पनि भेटेको छु कि कति योगीहरू। एकजना योगी हुनुहुन्थ्यो, मैले उहाँलाई ब्याकबाट हेरेँ, उहाँ चाहिँ हातमा यसरी अग्नि, एउटा टपरा हुन्छ नि, टपरामा यस्तो अग्नि लिएको अल्को मान्छे होइन, अनि हल्का जटासटा पालेको, टर्बन लगाएर सद्गुरु, ठ्याक्क सद्गुरुको जस्तो टर्बन लगाएर लट्ठी टेकेर गइरहनु भएको थियो। मैले परबाट घाटतिर गइरहनु भएको थियो कि, अनि मैले परबाट हेरेँ, परबाट हेर्दाखेरि यो मान्छे सिद्ध मान्छे हो, यो मान्छेसँग केही न केही चाहिँ सिद्धि छ भन्ने कुरा मलाई परबाट हेर्ने बित्तिकै लाग्यो कि। लागिसकेपछि मैले चिनेको थिएन उहाँलाई। परबाट म हेर्दै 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 कस्तो कस्तो हुन्छ, मेरो चाहिँ योगिक दृष्टि त्यसरी जान्छ कि कोही मान्छे फाइन्डिङ गर्नु पऱ्यो भने ठ्याक्क पक्रिहाल्छ कि। गएँ, गइसके पछाडि चाहिँ ठ्याक्क अगाडि उहाँ मुभ गर्दै हुनुहुन्थ्यो, जुन घाटतिर गइरहनु भएको थियो, हातमा यस्तो आगो बालिरहेको छ, दियो बत्ती टपरामाथि छ, उहाँ घाटतिरै गइरहनु भएको थियो। अनि म ठ्याक्क अगाडि गएर अब मैले अलिकति दक्षिणा राखिदिनु पऱ्यो, को हो के हो, जस सिधै मान्छे हो भनेर म ठ्याक्क गएर अगाडि गएँ। अब उहाँलाई चाहिँ ट्याक्क भेट्दाखेरि चाहिँ उहाँ मलेसियन बाबा हुनुहुन्थ्यो कि, एकजना हुनुहुन्छ, मलाई यो आध्यात्मिक ज्ञान दिने योगी हुनुहुन्छ।
मलेसियन
उहाँ चाहिँ IT company 3-4वटा भएको मान्छे, पछि छोडिदिएर कम्प्लिटली साधना पथमा योगिक लाइफ बिताइरहनु भएको छ अहिले होइन। उहाँ चाहिँ उहाँ हुनुहुँदो रहेछ कि होइन। जस्तै कस्तो हुन्छ, उहाँले मलाई कन्ट्याक्ट नगरिकन आउनुभएको थियो काठमाडौँ, तर मेरो एनर्जीले पुल गर्यो कि, अथवा उहाँको एनर्जीले मलाई पुल गरेर त्यो कनेक्ट गराइदियो कि होइन। कतिवटा धेरैवटा छ कि मेरो त्यस्तो लाइफमा इन्सिडेन्टहरू, जोसँग चाहिँ म चाहिँ जस्तै हुन्छ नि एकदमै अटोमेटिक कनेक्ट हुने उहाँहरूसँग होइन।
हजुर, त्यस्तो साधारण मान्छेको पनि हुन्छ होला, तर कन्सियस नहुने हो कि कस्तो हुन्छ है?
अनि हुनसक्छ त्यो पनि
किनभने सबैजनाको केही न केही भए पनि यो के हो त भन्ने कन्सियस लेभलमा नपुगेको पनि हुनसक्छ है। के भन्दै होइसिन्थ्यो?
होइन। मैले चाहिँ जस्तै हजुरको कुरालाई मैले एप्रिसिएट गर्दै म के भन्छु भने, जस्तै मसँग चाहिँ विदेशीहरू धेरैजना क्लाइन्ट हुनुभयो क्या। क्लाइन्टहरू हुनु त जोसँग मेरो एकदम इन्टिमेसी भयो नि, as a friend, as a client होइन, जोसँग एकदम राम्रो दोस्ती भयो, उहाँहरू पनि एकदमै राम्रो स्पिरिचुअल प्र्याक्टिसनर के होइन। अनि कोही चाहिँ बोधगयामा चाहिँ एकदमै कति सालदेखि तपस्या गरिरहेकोहरू, कोही यता चाहिँ जुन फार्पिङमा चाहिँ बुद्धिस्ट प्र्याक्टिस गरिरहेकोहरू होइन, कोही बौद्धमा प्र्याक्टिस गरिरहेकोहरू होइन, फरेनरहरू भए पनि के फरेनरै हुँदाखेरि पनि सबैको आफ्ना गुरु हुने, कोहीको टुल्को हुन्छ, कोहीको रिम्पोचे हुन्छ होइन, कोहीको अवतारी लामाहरूलाई उहाँले गुरु बनाइरहनु भएको छ। अनि एकदम राम्रो प्र्याक्टिसनरहरू भेट्ने कि मैले होइन। त्यो हुँदाखेरि चाहिँ अनि मैले पछि किन यो टाइपको मान्छेहरू मसँग ठोकिन्छ भनेर मैले आफूले हेर्दाखेरि चाहिँ मेरो यो लाइफ पनि स्पिरिचुअल लाइफ हो कि, फुल्ली आध्यात्मिक लाइफ हो। यो लाइफमा मजाले अध्यात्म प्र्याक्टिस गर्नलाई आएको छ होइन, अरूतिर नसोचिकन प्र्याक्टिस गर्दा हुन्छ होइन। यो
प्रोफेसन अर्को बनाउन खोज्नु भएको थियो तर
ढुक्कसँग गर्दा हुन्छ कि होइन। प्रोफेसन त हजुरलाई कस्तो हुन्छ भने मैले बुझेको जस्तै तपाईँको आफ्नो प्रोफेसनमा जुन आफ्नो प्रोफेसनमा अस्तित्वले चाहिँ यसरी ल्याइदिन्छ कि तपाईँलाई सबै अरू ठाउँमा फेलियर बनाएर यो ढोका मात्र खोलिदिन्छ। त्यो बेलामा चाहिँ बुझ्नु पऱ्यो कि ए this is my path.
त्यो चाहिँ त्यो बुझ्ने बेला चाहिँ कति बेला चाहिँ त्यो आफूले
त्यो आफूले खोज्ने चिज हो। त्यो फेलियर हुँदा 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 कतिवटा चिजमा अनि तपाईँलाई थाहा हुन्छ कि ए मेरो स्किल यहाँनिर रहेछ, म यसको लागि बनाएर छु भन्ने कुरा चाहिँ ठ्याक्कै। तपाईँ कुनै पनि काम अघि भन्दै हुनुहुन्थ्यो नि, हामी ब्याकअप the camera कुरा गर्दाखेरि जहाँ मजा आउँछ नि, एकदम आनन्द हुन्छ नि, काम गरेको फिल पनि हुन्न भनेपछि that is your field के।
ट्रु, हामीले
त्यो चिजलाई हेर्नु पऱ्यो कि ठ्याक्क।
हो, मैले भूत प्रेतहरूको कुरा पनि अलिकति जोड्न चाहेँ। अब जस्तो कस्तो खाले शक्ति हो यो भूत प्रेत पिचास बोक्सी भनिन्छ, भन्न हुँदैन पनि भनिन्छ अहिले त होइन। गलत भएको भए माफी माग्दै होइन, म चाहिँ यो कन्टेक्स्ट के रहेछ त भनेर बुझ्न चाहेको। कस्तो के जनाउँछ यो शब्दले र यिनीहरू के कारणले चाहिँ यिनीहरू चाहिँ भौतारिएको आत्मा पनि भनिन्छ नि त, के कारणले चाहिँ यिनीहरू चाहिँ यो पृथ्वी जगतमा चाहिँ मान्छेले फिल गर्छ?
जस्तै जसको अकालमा डेथ भयो होइन, जो कालगति नभइकन बिते, जसको चाहिँ कालगति भएर बित्दाखेरि नै राम्रोसँग संस्कार भएन भने चाहिँ उनीहरू भूत प्रेत पिशाचको योनि पाउँछन् होइन। र उनीहरू पनि विचरण गर्ने यही वर्ल्डमा हो, यहाँभन्दा बाहिर जाने होइन होइन। त्यो चाहिँ अब उनीहरूले चाहिँ आफ्नो कर्म अनुसारको भोग भोग्ने होइन, आफूले कस्तो कर्म गरे त उनीहरू त्यो योनिमा जानलाई होइन, त्यसले पनि डिटरमाइन गर्छ। कति एक्सिडेन्टली डेथ हुन्छन्, कोही वारमा परेर बितिरहेको हुन्छन्, कोहीले सुसाइड गरेको हुन्छ होइन। त्यो एनर्जीहरू चाहिँ विभिन्न फर्ममा बसिरहेको हुन्छ ब्रह्माण्डमा होइन। र ब्रह्माण्डमा बसिराख्दाखेरि चाहिँ त्यो एनर्जीले पनि आफ्नो चाहिँ मुक्ति खोजिरहेको हुन्छ होइन। उनीहरू पनि त्यही रियाममा बसिरहन खोज्दैन कि। जस्तै हामीले जस्तै प्लान्टको योनि हुन्छ एउटा, यो रुख बिरुवाको नि त एउटा योनि हुन्छ नि त, ढुङ्गाको एउटा योनि हुन्छ, जनावरको योनि हुन्छ, त्यसै गरी मनुष्यको योनि हुन्छ। त्यसै गरी नै यो भूतप्रेत मसान पिशाचको योनि प्राप्त गर्छन् कि। र उनीहरू पनि लिबरेट, फाइनल्ली लिबरेटै हुन खोज्ने हो। त्यसको लागि मान्छेको हाम्रो मान्छेको सहारा लिन सक्छन् होइन। जस्तै उनीहरूले पो मलाई मुक्ति गरिदिन्छ कि भनेर मान्छेको सहारा लिन सक्छन्, अथवा चाहिँ भनौँ न त्योभन्दा उनीहरूभन्दा हायर बिङ्सको सहारा लिन खोज्छन् कि।
सो के के गरेर चाहिँ म के बन्ने भन्ने कुरा चाहिँ के के खालको एक्टिभिटिजले डिटरमाइन गर्छ?
जस्तै
अब कोही बोक्सी चाहिँ के गरेर हुन्छ, अथवा पिचासको उसको जन्म भयो यो पालि भने उसले पूर्वजन्ममा के कर्म गरेको हुन्छ?
पिचास हुँदाखेरि त त्यो एउटा चाहिँ के भन्छ अतृप्त आत्मा हो होइन। उसको कर्म नै हुन्छ नि, जस्तै नराम्रा कर्महरू, जस्तै रेप केसहरू भयो होइन, उसले चाहिँ कसैलाई असाध्यै दुःख दिएको छ, कहिले नि उसले समाजको कल्याणको लागि कुनै पनि व्यक्तिको हितै चाहेन होइन। र उसले चाहिँ जुन हुन्छ नि धेरै जघन्य अपराधहरू गर्यो भने उसको त्यो चाहिँ कर्मको खेल अनुसारले उसले त्यो कर्म भोग्नै पर्छ के, त्यसको लागि चाहिँ उसले पिचासको योनि पाउँछ होइन। उसका हुन्छ नि अब जस्तै कहिले कतिले चाहिँ टेररिस्ट एट्याक गरिदिन्छ होइन, गरेर कतिौँ मान्छे मारिदिन्छ, ठिक छ। अनि त्यो हुँदाखेरि त उसको नि त डेथ त्यसै गरी नै हुन्छ भनेपछि उनीहरू अब पिचासिक योनिमा आयो होइन। त्यो हुँदाखेरि चाहिँ जस्तै उनीहरूको बास फोहोर चिजहरूमा हुन्छ, जहाँ दुर्गन्ध हुन्छ, जहाँ खराब क्रियाहरू हुन्छ, जहाँ खराब आचरणहरू हुन्छ होइन, त्यहाँ चाहिँ उसको बर्थ हुन्छ। जस्तै मेरो बुझाइमा चाहिँ जसरी एउटा हायर लेभलको सोल हुन्छ नि, एउटा दिव्य आत्माको जन्म हुन्छ नि, दिव्य आत्मा हुन्छ, त्यसै गरी एउटा निकृष्ट आत्मा पनि हुन्छ कि। दुइटै यहाँ पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ कि, प्लस हुन्छ भने माइनस पनि हुन्छ कि होइन। र अब जसले राम्रो प्र्याक्टिस गर्यो यो लाइफमा होइन, जसले एकदमै राम्रा कर्महरू गर्यो जसले मान्छेको उद्धारको लागि काम गर्यो, समाजको कल्याणको लागि काम गर्यो, होइन, सम्पूर्ण सृष्टिको जगतको हितको लागि काम गर्यो, उहाँहरूले एकदमै राम्रो योनि पाउनुहुन्छ, होइन। कति योगीहरू अथवा कति चाहिँ भनौँ न त्यस्ता खालका मान्छेहरूसँग चाहिँ बढी चुज गर्ने क्षमता पनि हुन्छ कि कस्तो फ्यामिलीमा जन्मिने, कस्तो घरानामा जन्मिने, होइन, कसलाई चाहिँ आमुवा बनाउने, कसको गर्भमा गएर बस्ने भन्ने पनि उनीहरूको चाहिँ क्षमता हुन्छ, होइन।
हजुर।
र निकृष्ट आत्माहरूलाई पनि टाइम लाग्छ कि जन्मिनलाई। उनीहरूले जन्मिनलाई नि त्यस्तै आमा चाहिन्छ, त्यस्तै गर्भ चाहिन्छ,
है।
जो निकृष्ट तरिकाबाट जन्मियोस् कि त्यो आत्मा।
पहिला आफूले गर्न चाहेको कुरा पुरा गर्न नसकेको भएर दुःख दिनलाई फेरि जन्मिने हो कि कस्तो हो यो?
जन्मिन्छ।
त दुःखै दिनलाई हो।
जस्तै
अब जस्तो हामीले पढ्दा देख्दा अथवा फिल्ममा हेर्दा हामीले के देखेका हुन्छौँ त भन्दा चाहिँ भूत प्रेत पिशाच जति पनि यस्तो हुन्छ, एउटा भड्किएको आत्मा ऊ आएर दुःख दिएकै हामीले देख्छौँ नि त। त्यो भनेको अल्टिमेट म गएर दुःख दिन्छु भन्नु हो कि आफ्नो मुक्ति हो?
बेसिकल्ली त उनीहरू आफ्नो मुक्ति नै खोज्ने हो, होइन। दुःख दिने भनेर इन्टेन्सन बनाएर त बस्दैन। किन भन्दा अब त्यो पिचास योनिमा पऱ्यो कि ऊ सर्टेन टाइम, अब त्यो योनि त पार गर्नु छ, होइन। जस्तै एउटा व्यक्ति कोही 20-30 वर्षमै सुसाइड गर्यो, उसको 70 वर्षको आयु छ भने चाहिँ 40 वर्ष त रह्यो। अब 40 वर्ष त के गर्ने त, ऊ भड्केरै बस्ने हो।
यो आयु चाहिँ यति नै हुन्छ भनेर कसरी निर्धारण भएको हुन्छ?
होइन, डिटरमाइन्ड त उसको बर्थको टाइममै हुन्छ नि त। यतिको टाइम यो आत्माले यति वर्षको लाइफ स्प्यान गर्ने भनेर त त्यो त अलरेडी सेट हुन्छ, माथिबाटै डिटरमाइन्ड भएरै आउँछ। छैटौँ दिनमा लेखिन्छ भन्छ नि, त्यहाँ त कतिवटा चिज त लेखिदिएकै हुन्छ। भनिसकेपछि त्यहाँ त चोइस पनि हुन्छ नि त आफूले, अब मैले यो लाइफलाई मैले चाहिँ यहीँ चाहिँ सेक्रिफाइस गर्ने कि अथवा पुरा आयु बाँच्ने कि भन्ने त हुन्छ। त्यो चोइस त दिया हुन्छ। किनभने तपाईँलाई गुड कर्म र ब्याड कर्म गर्ने चोइस त छ नि त, छैन? त्यसै गरी नै तपाईँले आफ्नो लाइफलाई टोटल स्पेन्ड गर्ने कि अथवा बिचमै शरीर छोड्ने, त्यो पनि एउटा ह्युमन बिङ्सलाई, हामी मानवलाई त त्यो त दिएछ परमात्माले, होइन? त्यो हुँदाखेरि चाहिँ मैले भनिहालेँ 70 वर्षको आयु छ, 30 वर्षमै शरीर छोडिदियो, 40 वर्ष के गर्ने त अब भएन भने मान्छे ऊ भड्केरै बस्ने हो। अनि उसले हजुरले भने जस्तो दुःख दिने हो, कसलाई कहाँ सताउने हो, के गर्ने हो। तर उसको कन्सियसनेसले पनि कि त्यो भूत अथवा प्रेत अथवा मसान अथवा पिचास अथवा किचकन्डी what ever, होइन, जे छ उसले पनि त अल्टिमेट लिबरेसनै खोज्छ नि त। ऊ पनि त त्यही योनिमा बसिरहँ भन्ने हुँदैन नि त उसको नि। उसले पनि त अब म पनि मानव शरीर लिउँ, होइन, यो लाइफ त मिस्टेक गरियो, अर्को लाइफमा गुड कर्म गरेर जाउँ, आफूलाई लिबरेट गरौँ, आफ्नो कन्सियसनेसलाई जगाउँ है र होसपूर्वक शरीर छोडौँ भन्ने त सबैलाई हुन्छ नि।
जस्तो हामीले अघि यो एनर्जीहरूको कुरा गरियो, त्यो एनर्जीहरू जस्तो फर्ममा भए पनि, भूतकै फर्ममा भए पनि, पिशाचकै फर्ममा भए पनि, किचकन्डीकै फर्ममा भए पनि अब हाम्रो वरिपरि घुमिराखेका छन् होइन। अब हामीलाई त्यो एनर्जीहरूले चाहिँ अट्र्याक्ट गर्यो रे, हामी ठाउँमा आइपुग्यो रे भने ती मान्छेहरूमा देखिने लक्षण चाहिँ कस्ता हुन्छन्? जस्तो मलाई आएर या त्यस्तै भनौँ न, कस्तो कस्तो लक्षणहरू देखिन्छन्?
कतिलाई अब मैले मेरै क्लाइन्टहरूको कुरा गरौँ होइन, कति देख्छु जस्तै भूत प्रेतबाट पीडित भएको अथवा चाहिँ त्यो नेगेटिभ एनर्जीहरूले चाहिँ समाएको भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ जस्तै झुम्म बनाउने होइन, अनि बडीहरू सुक्दै जाने, जिउमा आलस्यता एकदमै म्याक्सिमम् हुने, कुनै पनि काम गर्नलाई एनर्जी नै छैन क्या, ड्रेन्ड छ क्या ऊ, पहिलेको जस्तो ऊर्जै छैन गुरु भन्छ। किन भन्दा त्यो एनर्जीले पक्रियो। अब कतिलाई चाहिँ हुन्छ नि जिउमै चढिदिने हुँदो रहेछ, जस्तै निन्द्राको टाइममा घाँटी अट्याइदिने, शरीरमै आएर चढिदिने होइन, अनि जस्तै हुन्छ नि त्यो के भन्छ उनीहरू आफ्नो फिजिकल डिजायरहरू नै पुरा गरिदिने अर्काको शरीरमा बसेर होइन, त्यहाँसम्मको पनि सुन्न पाइयो कि भनिसकेपछि त त्यो उहाँहरूलाई भएको। अनि के भन्छ मैले भनिहालेँ कामहरूमा सक्सेस नहुने उहाँहरूको होइन, ड्रेन्ड खालको ऊर्जा के, जाँगरै छैन कि जोसै छैन कि।
अब हजुरले यति धेरै थरी थरीका समस्या लिएर हजुरबाटामा आउनुहुन्छ है, हजुरले देख्नु भएको, मैले चाहिँ बाहिरबाट देख्दाखेरि के देख्छु भन्दा चाहिँ यस्ता कुराहरू धेरै ग्रामीण परिवेशमा अलि बढी, किनभने हुर्किने क्रममा मैले पनि यस्ता कुराहरू त्यति धेरै जानेको पनि थिइनँ, बुझेको पनि थिइनँ।
मैले देख्दा चाहिँ ग्रामीण परिवेशका मान्छेहरूमा चाहिँ एकदम धेरै यस्ता समस्याहरू आइरहेका, काहीँ न काहीँ हजुरलाई यो कुनै मानसिक अवस्था अथवा आत्मिक अवस्था यो कस्तो खालको अवस्था हो भन्ने पनि लाग्छ कि लाग्दैन, अथवा यो साँच्चीकै नै हो अथवा के हो यो?
यी चिजहरू, यी एनर्जीहरू, एउटा कुरा के हुन्छ सुजाताजी, जस्तै हामीले जुन कुरा देख्दैनौँ नि होइन, हजुरले हजुरको हजुरबुवाको हजुरबुवा देख्नु भएको थियो? छैन नि, सुने मात्र हो नि त। जिजुबुवा, जिजुबुवाभन्दा माथिको बुवालाई देख्नु भएको छ? छैन नि त। आएको त त्यही जिनबाट, त्यही लिनेजबाट हो नि त होइन। अब कतिवटा कुरा चाहिँ हाम्रो माइन्डले, हाम्रो बुद्धि, विवेक, चेतनाले जहाँसम्म भ्याउँदैन नि, नभ्याएको पार्टबाट उता छैन संसार भन्नु चाहिँ हाम्रै मूर्खता हो के, बुझ्नु भएन? सबै एनर्जी हुन्छ यो धरतीमा, यो युनिभर्समा भगवान्ले यसरी रच्या छ कि होइन, यहाँ चाहिँ के भूत प्रेत मसान पिचासलाई शिवको गण भनेर चाहिँ बनाइदिएको छ होइन। शिवजीले बोकेर हिँड्नु भएको छ, उहाँको गहना हो सबै ती चिजहरू। अनि यी एनर्जीहरू चाहिँ जस्तै मैले भने नि, कतिको दृष्टि खुलेको हुन्छ के, कति तन्त्रको अभ्यास गरेर प्राप्त गरेको हुन्छ, कतिको चाहिँ दृष्टि यस्तो खुल्या हुन्छ कि जस्तै उहाँहरूले देख्ने बित्तिकै बताइदिन सक्नुहुन्छ कि कति चिजहरू के। जस्तै तिमीसँग यो एनर्जी छ, जस्तै म पनि अलिअलि देख्न सक्ने भएको छु ती चिजहरू, जस्तै कसमा चाहिँ के को ऊर्जा छ।
ममा के को ऊर्जा छ?
त भगवतीको।
हजुर, धन्यवाद।
है, त्यो अलिकति के छ भने अलिकति अग्रेसिभ ऊर्जा चाहिँ छैन, फेरि सौम्य छ कि, सौम्य फेमिनाइन ऊर्जा छ कि त्यो भगवतीको हुन्छ नि। कोहीमा उग्र खालको चाहिँ कालीको जस्तो उग्र हुन्छ, त्यो छैन है, सौम्य खालको चाहिँ ऊर्जा छ। अब यसलाई, यो तपाईँको ऊर्जालाई, मसँग भएको एनर्जीलाई चाहिँ चिन्नु पर्यो कि के चिज छ त मसँग, कुन चाहिँ ऊर्जाले रुल गरिरहेछ त, मसँग कुन एनर्जी कनेक्ट भइरहेछ फ्रम मेनी बर्थ।
ओके,
तपाईँ हामीले कुनै पनि जन्ममा कुनै पनि चिज सिद्ध गऱ्यौँ भने नि त्यो ऊर्जाले छोड्दैन। जुनसुकै लाइफ टाइममा आउनुहोस्, त्यो ऊर्जा तपाईँसँग कनेक्ट भएर बसिरहेको हुन्छ। त्यो ऊर्जा चाहिँ प्रोटेक्टिभ एनर्जी भएर बसिरहेको हुन्छ। कति हामीलाई कन्सियसली थाहा हुन्छ, कति कन्सियसली थाहा हुन्न, फरक त्यति मात्र हो।
हजुर, जस्तो यी सबै कुराहरूलाई त एक हिसाबले भन्ने हो भने त विज्ञानले पुष्टि गरेको त छैन होइन। त्यो हुँदाखेरि हजुर के भन्नुहुन्छ, यो सबै हाम्रो अनुभूतिका आधारमा हामीले चाहिँ यसलाई चाहिँ निर्धारण गर्छौँ कि अथवा वैज्ञानिक पनि यसका केही छन्?
विज्ञानलाई लगेर भन्नुभयो, विज्ञान त जहाँ टुङ्गिन्छ नि त्यहाँबाट अध्यात्म सुरु हुन्छ होइन। विज्ञान त धेरै कान्छो छ, विज्ञान त धेरै पछाडि छ है। हाम्रा ऋषिमुनिहरूले चाहिँ टेक्नोलोजीहरू अहिले त यति एडभान्स टेक्नोलोजीहरू छ, यो नहुँदै ग्रहहरू पत्ता लगाएका थिए, यो नहुँदै कतिवटा युनिभर्स पत्ता लगाएका थिए, यो नहुँदै कतिवटा लोकहरू पत्ता लगाएका थिए कि। साइन्सको टेक्नोलोजीको यो क्यामेरा, यो टेक्निकल आस्पेक्टहरू, टेक्निकल चिजले थोरै पत्ता लगाएको हो यो चिज होइन। विज्ञान त धेरै पछाडि छ कि, धेरै कान्छो छ कि। म भन्छु नि, विज्ञान जहाँ टुङ्गिन्छ नि त्यहाँबाट अध्यात्म सुरु हुन्छ भनिसकेपछि कति भास्ट छ यो चिज है।
अध्यात्म सुरु हुन्छ।
हामी चाहिँ हरेक कुरालाई विज्ञानसँग रिलेट गर्छौँ। जस्तै म तपाईँलाई एउटा तन्त्रकै पहिला भनौँ हाम्रो नेपालमा प्र्याक्टिस हुने चिज एउटा बताइदिन्छु कि होइन। जस्तै अब सुजाताजीलाई कुनै पनि मान्छेले बिगारिदिनु पर्यो, ठिक छ, हजुर अब विराटनगर हुनुहुन्छ, यहाँ मान्छे काठमाडौँमा छ। अब यो नेपालमै गरिने अभ्यासहरू है, पहिलाका चाहिँ मैले खोजेको थिएँ कि त्यो त यो प्र्याक्टिस रहेछ कि पहिला गर्ने।
अहिले पनि हुन्छ यस्तो?
अहिले अब ती खालका मान्छे छन् कि छैनन्? जस्तै छ भने, जस्तै एकजना कोही छ जो विराटनगर जाँदैछ, हजुरले मैले हामी तिनैजनाले चिन्ने भने चाहिँ ल मैले सुजाताजीलाई चाहिँ एकदमै सम्झ्या छ भनिदिनु है भनेर चाहिँ
उसले कस्तो एनर्जीले भनेको हुन्छ? राम्रो एनर्जीले?
मैले अब तान्त्रिक क्रिया गरेर होइन हजुरलाई चाहिँ के भन्छ केही कुरा खानेकुरा पठाइदिने हो कि अथवा सन्देशै पठाइदिने कि, खानेकुरा पनि पठाउनु परेन, सन्देशै पुऱ्याइदिएर ल सुजाताजीलाई एकदमै सम्झ्या छ है भनेर चाहिँ यहाँ कसैलाई भनेर पठाइदियो भनेपछि अब यहाँबाट जाने मान्छेको ऊ विराटनगर जाँदैछ भने उसलाई सन्देश क्यारी गराएर पठाउने, पठाउँदाखेरि तपाईँलाई त्यहाँ गएर ल उहाँले चाहिँ हजुरलाई असाध्यै सम्झ्या छ भनिसक्दा चाहिँ तपाईँ बिरामी भइसक्छ कि भोलिपल्टबाट।
त्यो ऊर्जा, त्यो एनर्जी चाहिँ, त्यो तन्त्रको ऊर्जा चाहिँ त्यसरी चाहिँ प्रवाह गरिदिने रहेछ कि। त्यही भएर चाहिँ जो बाठा थिए, जसले यो तन्त्र शक्तिको चिजहरू यो एनर्जीले चाहिँ ह्याम्पर गर्छ भन्ने चिज बुझ्थे, तिनीहरूले चाहिँ जस्तै गाउँघरमा हुने खड्कौलो हुन्छ नि, तामाको खड्कौलोहरू हुन्छ, त्यसले छेकेर के भन्ला भनेर यसरी बस्थ्यो अरे कि। अथवा कुनै थाल लिएर कोही आयो भनिसकेपछि यो अपरिचित छ, उसँग चाहिँ शङ्का लाग्छ, यो चाहिँ अलि बिगार्न सक्छ अथवा चाहिँ यो मान्छेको सन्देश लिएर आउँदैछ भन्ने थाहा पाइसकेपछि चाहिँ उनीहरूले चाहिँ त्यो प्रोटेक्ट गरेर चाहिँ सामानहरू एउटा सिल्ड गरेर राखिदिएर चाहिँ अनि के भन्नुभयो भनेर चाहिँ त्यो ल्याएको रिले ल्याएको मेसेजहरू सुन्थ्यो अरे कि। सुनिसक्दाखेरि कति केसमा त्यो खड्कोलोहरूमा चाहिँ हुन्छ नि एउटा क्र्याकहरू आउने होइन, भनेपछि त्यो एनर्जी गएर त्यहाँ गएर चाहिँ डिस्ट्रक्सन गरिदिन्थ्यो अरे कि।
त्यो यदि पाएन भने चाहिँ त्यो मान्छेलाई नै
उसले सुताइदिन्छ अब त्यो मान्छेलाई, त्यो एनर्जीले ढाल्थ्यो त्यहाँ होइन। त्योसम्मको अभ्यास हुने रहेछ क्या।
है। तन्त्रको हिस्ट्री एकदमै
नेपाल त तन्त्रकै भूमि हो नि त।
हो। म ठ्याक्कै त्यही नै जान खोजिरहेको थिएँ। नेपाललाई तन्त्रको भूमि भनिन्छ। नेपालको तन्त्रको हिस्ट्रीमा अलिकति अलिकति हजुरको बुझाइदिनुहोस् न।
अब यो मेरा गुरुहरूले भन्नुहुन्थ्यो, नेपाल भनेको चाहिँ तपोभूमि होइन, असाध्यै चाँडो सिद्धि लाग्ने ठाउँ है, साधनाको लागि, शक्तिको लागि र तान्त्रिक अचिभमेन्टको लागि, तान्त्रिक सिद्धिको लागि यो जतिको पवित्र भूमि, यो जतिको सिद्ध भूमि कहीँ पनि छैन संसारमा होइन। अझ बेसिकल्ली हजुरले काठमाडौँ खाल्डोलाई हेर्नुहुन्छ भने काठमाडौँ तन्त्रको राजधानी है। यहाँ चाहिँ चारै सुरुमा भैरवहरू राखेको होइन, अष्टमातृकाहरू राखेको, देवीका स्थानहरू छन् कि। यहाँ चाहिँ एकदम पावरफुल जागृत देवीहरू छन् होइन। अब यहाँ चाहिँ भनौँ न राम्रो तन्त्रको अभ्यास गर्ने ठुला ठुला तान्त्रिकहरू चाहिँ बस्नुभएको ठाउँ होइन। र जति पनि रुलरहरू थिए नेपालका पहिला, चाहे तपाईँ जङ्गबहादुर भन्नुहोस्, चाहे प्रताप मल्ल भन्नुहोस्, चाहे हाम्रा राजाहरू महेन्द्र भन्नुहोस् अथवा अरू जति पनि पृथ्वीनारायण शाह भन्नुहोस्, सबैले तन्त्रको अभ्यास गरेको पाइन्छ। हिस्ट्री खोलेर हेरियो भने सबैले चाहिँ कुनै न कुनै देवीको अथवा कुनै न कुनै भगवानको चाहिँ उपासना गरेको पाइन्छ, जुन चाहिँ एकदम सिस्टमेटिक तरिकाले गुरुहरू राखेर तान्त्रिक विधिबाट चाहिँ अभ्यास गरेको पाइन्छ नेपालको हिस्ट्री हेर्नुहुन्छ भने। त्यही भएर चाहिँ वर्ल्डभरिका मान्छेहरू यहाँका चाहिँ होइन तन्त्रका चिजहरूलाई हेर्न लाउँछन् कि। अहिले जस्तै अहिले विदेशीहरू चाहिँ जस्तै स्यामेनिक प्र्याक्टिसेस भनेर आउँछन् कि उनीहरू होइन, जस्तै यो धामी झाँक्री विद्या है, तन्त्रका जुन हुन्छ नि वैदाङ्गे विद्या होइन, अनि यो बोक्सी विद्या, यी विद्याहरूको चाहिँ यहाँ अभ्यास हुन्छ भनेर चाहिँ उनीहरू खोज्न लाउँछन् क्या। मैले भेटेका विदेशीहरू चाहिँ धेरै त्यस्ता पाएँ। अनि कति चाहिँ यता बुद्धिस्ट प्र्याक्टिस गर्न भनेर आउँछन्, जो चाहिँ रिम्पोचेहरू, टुल्कुहरू, अवतारी लामाहरूसँग चाहिँ एसोसिएटेड भएर वज्रयानी तन्त्र सिक्नलाई आइरहेको हुन्छन् होइन। उनीहरू चाहिँ आएर लुसुक्क आउँछन्, यहाँ आउँछन्, यहाँका चिजहरू सिक्छन्, खुसुक्क जान्छन् होइन।
सिक्छन्।
हामीलाई थाहा पनि हुँदैन। अब हामी त यही फिल्डमा भएर यही चिज खोज्या भएर कति मान्छेहरू चाहिँ कनेक्सनमा आउनुहुन्छ होइन, नभए चाहिँ उहाँहरूको त्यो कुरा पनि थाहा हुँदैन।
पहिला पहिला भनिन्थ्यो नि जडीबुटी नेपालबाट चाहिँ विदेशीहरू आएर लिएर गएर कति औषधि बनाउँछन् भनेर हामी सानसानो हुँदाखेरि मैले स्कुलमा भनेको इक्जाम्पल सुन्थेँ। अब त्यस्तै गरेर हाम्रो विद्या होइन यी कुराहरू आए। मैले अर्को ठ्याक्कै हजुरले यो हिस्ट्रीकै कुरा गर्दाखेरि मलाई ठ्याक्कै याद आइराखेको थियो, काहीँ पढाएको थिएँ मैले, राजा वीरेन्द्र पनि एकदमै धेरै तन्त्रको साधना गर्नुहुन्थ्यो। उहाँले कति 28 दिनसम्म एउटा कुनै साधना गरेर गर्दाखेरि चाहिँ केही मिस्टेक भएको कारणले गर्दाखेरि आफ्नो राजा भएको 28 वर्षपछि चाहिँ सबै ऊ भएको नासिएको त्यति पावरफुल छ भनेर मैले काहीँ पढाएको थिएँ, काहीँ सुनेको थिएँ। यसमा हजुर के भन्नुहुन्छ?
एकदमै राम्रो क्वेसन। जस्तै राजा कसरी हुन्छ त मान्छे? मैले कतिवटा चिजमा नि भन्छु कि तपौ राजा राजो नर्क भन्छु कि तप गरेपछि राजा हुन पाइन्छ, राजा भएपछि नर्क जानुपर्छ होइन। जब तपको लेभल एकदम हाई हुन्छ, पुण्य असाध्यै एक्युमुलेट हुन्छ, धेरैभन्दा धेरै पुण्य जब जम्मा हुन्छ, पुण्य जम्मा भएपछि अब के हुन्छ, उसको अर्को बर्थ रोयल फ्यामिलीमा अथवा उसले बढी चुज गर्न सक्छ, त्यो लेभलमा त्यो प्र्याक्टिसनरहरू चाहिँ पुग्छन्, योगीहरू के।
प्राय राजा हुने मान्छेहरू हाई लेभलका योगी नै हुन्छन्। नभए त्यो हाम्रो त अझ हिन्दू कल्चरमा त के हुन्छ, राजालाई विष्णुको अवतार भनिन्छ नि। कति मैले सुनेको थिएँ कि जस्तै राजाहरूलाई, जस्तै हाम्रो ज्ञानेन्द्र सरकार होइन, अथवा वीरेन्द्र सरकार, महेन्द्र सरकार, राजाहरूको अगाडि जाँदाखेरि एकजना पुजारीले भन्नुभएको हुन्थ्यो कि राम्रै भनौँ न, राम्रै शक्तिपीठको पुजारीले भन्नुहुन्थ्यो, म दाइ भन्छु उहाँलाई, राजालाई टिका लगाइदिन जाँदा यसरी हात काम्छ अरे कि होइन। अनि त्यो शक्ति नभएको भए हात किन काम्यो त होइन? त्यो एउटा त छ, एउटा पावर त छ। त्यही भएर हाम्रो हिन्दू शास्त्रमा चाहिँ सनातनमा के भनिन्छ भने राजालाई विष्णुको अवतार भनेर भनिन्छ होइन। अब अहिले मान्छेहरूले भ्यालु दिएको छैन त्यो चिजलाई होइन, मन लागि भनेको छ राजालाई होइन। तर अब जति जस्तै अब वीरेन्द्र सरकारकै कुरा गर्नुभयो होइन, उहाँको शालीन पर्सनालिटी, त्यो एकदम ग्रेसफुल अनुहार होइन, कति सौम्य अनुहार थियो हेर्नु न, कति शालीन अनुहार। र त्यो त त्यो राम्रो बडी पाउनलाई पनि, राम्रो अनुहार पाउनलाई पनि पूर्वजन्मको तप नभइकन पाउँदैन कि कुनै पनि मान्छेले होइन। जस्तै उहाँहरूलाई चाहिँ एउटा दरबारमा जसरी चाहिँ एउटा प्रिपेयर गरिन्छ नि, प्रिपेयर गर्दाखेरि चाहिँ दरबारको नियमहरू हुन्छ होइन। जस्तै यो काठमाडौँ खाल्डोलाई नै रुल गर्नलाई पनि जो पायो त्यसले सक्दैन कि। यहाँ चाहिँ जो राम्रो अभ्यास गर्ने मान्छे हुन्छ, जो राम्रो एकदमै प्र्याक्टिसनर हुन्छ, उसले मात्र सक्छ। मेरो हिसाबमा मैले जति पनि हेरेँ नि होइन, जति पनि अब जस्तै उहाँहरूलाई नै एउटा अभ्यास गराइएको थियो होइन, उहाँहरूका नि गुरु हुनुहुन्थ्यो जसले चाहिँ उहाँहरूलाई राम्रोसँग चाहिँ तन्त्रको बारेमा डिटेल्समा नलेज दिएर होइन, आफैले राखेर चाहिँ सिकाएको भन्ने मैले पनि पढेको थिएँ होइन। मैले जति तान्त्रिकहरूबाट सुने त्यो हुँदाखेरि चाहिँ अब सायद वीरेन्द्र राजाको नि केही प्रारब्ध थियो होला होइन। सबै कुरा त प्रारब्धले नै डिटर्माइन गर्छ हेर्नुहोस् होइन। जस्तै उहाँको कति कति वर्ष चाहिँ राजा हुने जोग थियो अथवा राजा हुने जोगै लिएर आएको थिएन, तन्त्र विद्याबाट तानेर उहाँलाई त्यो राजा हुने जोग थपियो कि होइन,
मैले पनि पढाएको थिएँ। हो
अब त्यो पनि हुनसक्छ। किनभने जस्तै कति महान योगीहरूले अथवा चाहिँ लेभलका तान्त्रिकहरूले होइन त्यो आयु वृद्धि पनि गराइदिन सक्छन् होइन, उसको के भन्छ जोग क्रिएट गरिदिन सक्छन् कि। जस्तै लेभलका गुरुहरू छन्, सिद्ध महात्माहरू छन् भने होइन, हजुरले कति योगीहरू जस्तै डाक्टर रामनाथ गुरुले नि त्यो प्र्याक्टिस गराइदिनु भएको थियो होइन, डेथ भएको मान्छेलाई जीवित बनाएर पठाइदिनु भएको थियो होइन। ती खालका चाहिँ योगीहरूमा क्यापेसिटी हुन्छ।
हजुर।
वीरेन्द्र सरकारको पनि सायद अब त्यो गुरुहरूले गराइदिनु भएको थियो होला। उहाँहरू त तन्त्र त अभ्यास गर्नै पर्छ दरबारमा बस्ने मान्छेहरूले।
हजुर, जस्तो अब यति पावरफुल शक्ति तन्त्र है, एउटा साधारण मान्छेले, म जस्तो मान्छे भनौँ, अब हामी जसलाई चाहिँ तन्त्रको बाट यति फाइदा लिन सकिन्छ आफ्नो जीवन सुधार्नका लागि भन्ने कुरा नै थाहा छैन, त्यस्ता मान्छेहरूले म तन्त्रको साधना गर्न चाहन्छु भन्यो भने सुरुवात कसरी गर्ने?
सुरुवात गर्नलाई यस्तो छ, तन्त्रलाई मैले अघि नै भनिहालेँ, तन्त्र भनेको चाहिँ हाउगुजी के क्रिएट गरिएको छ भने नि सोसाइटीमा भूत–प्रेत मसान पिचासको अभ्यास गर्नलाई तान्त्रिक भनिन्छ भनेर एउटा हाउगुजी क्रिएट गरिएको छ होइन। अब पहिले कुरा के बुझ्नु पऱ्यो भनेको तन्त्र भनेको के भन्छ एउटा अभ्यास हो होइन, एउटा शक्तिको जागरण गर्ने, एउटा चाहिँ भनौँ न पावर क्रिएट गर्ने एउटा अभ्यास हो होइन। कुनै पनि देवी देवता शक्तिपीठ अथवा चाहिँ कुनै पनि हायर एनर्जीसँग जोडिने एउटा क्रिया हो त्यो है। अब यदि हामीले त्यो चिजमा चाहिँ अभ्यास गर्न चाह्यौँ भने यहाँ राम्रा राम्रा गुरुहरू हुनुहुन्छ होइन। हामीले त खोजेका छैनौँ नि त, हामीलाई तन्त्र चाहियो भनेका छौँ, तर हामीले कहाँ खोजेका छौँ त? कोसँग के विद्या छ भनेर हामीले खोजेका छौँ त? कहिले छैन नि त। यहाँ त छ नि त त्यस्ता मान्छेहरू जसले राम्रो अभ्यास गराइदिन सक्छन्, जो लिनेजबाट चाहिँ तन्त्रको अभ्यास गर्दै आइरहेका छन् के परम्परागत हिसाबले के गुरुले चेलालाई दियो, त्यो गुरुको नि गुरु, गुरुको नि गुरु, एउटा चाहिँ गुरु परम्पराबाट चाहिँ ट्रान्सफर भएर आएका विद्याहरू छन् होइन। ती विद्याहरू लिन सकिन्छ होइन। हामीले क्युरिसिटी गऱ्यौँ र त्यो चिज खोज्यौँ भने सकिन्छ। धेरैजना हुनुहुन्छ यहाँ तन्त्रको अभ्यास गराउने साधकहरू होइन।
र तपाईँको आफ्नो तन्त्र भने चाहिँ फेरि जस्तै रहर गरेर पाइने चिज पनि होइन कि, एउटा प्रारब्धमा लिएर नै आउनुपर्छ कि। कोही बाई बर्थ तान्त्रिक हुन्छ, तान्त्रिक फ्यामिलीमै जन्मिन्छ, त्यो अभ्यास सानैदेखि हेरिरहेको हुन्छ उसले। जस्तै म लास्ट इयर कामाख्यामा थिएँ कि, अनि त्यहाँ चाहिँ जस्तै हुन्छ नि बाउले बाजेले तान्त्रिक अभ्यास गरेर सबै बच्चाहरूले हेर्ने रहेछ कि, हेरिसकेपछि छोरीहरूलाई पनि चाहिँ त्यो विद्याहरू सिकाइदिने, छोराहरूलाई मात्र एउटा दिने चलन छ नि त, त्यो होइन, छोरीहरूलाई पनि चाहिँ होइन तान्त्रिक विद्याहरू दिने, तान्त्रिक अभ्यासहरू सिकाइदिने, अनि त्यो चाहिँ एउटा जेनेरेसन टु जेनेरेसन पास हुने रहेछ क्या। त्यो सकिन्छ, भेट्न सकिन्छ।
हजुर, हामीले अघि जस्तो बाहिर चाहिँ तन्त्रलाई लिएर मान्छेले यसो सोच्छन् भनियो, मान्छेले त्यस्तो सोचे किन होला है? किनभने तन्त्रलाई लिएर डर, हाउगुजी अनि काला जादु यो मात्रै छ, मान्छेमा एकदम भ्रमै छ। त्यो भ्रम कहाँबाट सुरु भयो होला र यदि भ्रम हो त्यसमा केही न केही सत्यता छ कि छैन?
जस्तै यस्तो हो, तन्त्र भनेको शक्तिसँग रिलेट भयो कि सबै कुराहरू। तान्त्रिकले चाहिँ एउटा शक्ति क्रिएट गर्न सक्छ अथवा शक्तिसँग खेल्न सक्छ भन्ने एउटा ट्रेन्ड बस्यो होइन। त्यस पछाडि चाहिँ हामीले तन्त्रको चिजलाई तान्त्रिक भनिसकेपछि ती अभ्यासीहरू मात्र चाहिँ तान्त्रिक भनेपछि यसले अब केही न केही उदण्ड मचाउँछ होइन। जस्तै राम्रो राम्रो कुरामा त लिएन नि त तान्त्रिकलाई, तान्त्रिकलाई राम्रो हिसाबमा लिएको भेट्नु भएको छ हजुरले? तान्त्रिक भनिसकेपछि पोजिटिभ भाइब्स आएको देख्नु भएको छ है?
आउँदैन, आउँदैन।
म कहाँ पनि कति आउनुहुन्छ के होइन, भर्खर अहिलेको नयाँ एउटा जेन्जी भन्दो रहेछ, नयाँ जेनेरेसनका होइन युगका भाइ बहिनीहरू, उहाँहरू पनि दाइ तन्त्र सिक्ने, गुरु तन्त्र सिक्ने, अथवा हजुरले कहाँ चिन्नुहुन्छ, हजुरले सिकाउने भयो हामी सिक्ने भन्दै आइरहनु भएको हुन्छ होइन।
जेनजी, हजुर।
र अब हेर्छु अब उनीहरूलाई अब तन्त्र भनेको के छ त भन्दा अनि दाइ घाटमा जानुपर्छ, मसान पिचासकै हो साधना भनेर चाहिँ आइपुगिरहेको हुन्छ कि। अनि त्यो कस्तो भन्दाखेरि अब त्यो ट्रेन्डै त्यसरी सेट गरियो क्या। पहिला नि अब जस्तै हुन्छ नि नेपालमा नि तान्त्रिकहरूले भनेपछि एउटा चमत्कार देखाउने, कोहीले चाहिँ अब यो गाउँघरमा के चलन रहेछ पहिला भने तान्त्रिकहरू जो तन्त्रको अभ्यास गर्छन् यो एरियामा चाहिँ पाल्पाको एउटा मैले घटना सुनेको थिएँ कि यो एरियामा आज अब असिना पर्दैछ, अब बाली छ, गहुँ छ, धान छ भने यो एरियाबाट उनीहरूले तन्त्र विद्याबाट अर्कै एरियामा पारिदिने कि असिनै,
ओहो,
त्यो लेभलको अभ्यास गर्नेहरू रहेछन् कि। भनेपछि अरू पनि छन् त्यस्ता चमत्कारहरू होइन। अब जस्तै भनौँ न तलेजु भवानीसँग कौडा खेलेको प्रसङ्गहरू छ होइन, भवानी देवीसँगै कौडा खेल्न सक्ने भने त त्यो त हायर लेभलमा छ नि त होइन। अनि के भन्छ चिल बनाएर उड्दिन सक्ने होइन, जामनको बाजुको हामीले प्रसङ्ग सुन्छौँ कि होइन।
मैले त्यही जोड्न चाहिरहेको थिएँ, यो हिस्ट्री पनि अलिकति जोड्नुहोस् है।
एउटा जादुगरले चाहिँ जस्तै इन्डियाबाट आएर कोहीले यहाँ चाहिँ चटक देखाइदिएर रहेछ, जादु देखाएर उसले एउटा बच्चालाई चाहिँ सुताएर उसको चाहिँ फोक्सो कलेजो सबै निकालिदिएर चाहिँ त्यहाँ राखिदिएर ल यो चाहिँ एकदम गरिबको बच्चा हो, यो गरिब छ, यसका बाबाआमा पनि छैनन्, कोही पनि छैनन् भनेर उसले आफ्नो चटक देखाएर यहाँ चाहिँ उसको आफ्नो विद्या देखाएर चाहिँ उसले पैसा उठाइरहेको रहेछ कि जामनको बाजुको पालामा। उहाँले त देख्नुभयो, उहाँ चाहिँ त्यो उसले चाहिँ मुटु कलेजो निकालेर एउटा पातमा राखिदिरहेको रहेछ कि त्यो बच्चाको। जामनको बाजु चिल बनेर उडेर आइदिएर त्यो मुटु कलेजो लिएरै उडिदिनु भएको छ। यहाँ चाहिँ यसले चाहिँ यो नराम्रो चिज फैलायो यहाँका मान्छेहरूलाई, मान्छेहरू त क्युरियस भएर हेरिरहेको थिए त्यहाँ। भनिसकेपछि त पछि त्यो तान्त्रिकलाई जादुगरलाई चाहिँ अब रिग्रेट भयो, ला अब मुटु कलेजो उडेर ल्याइदिनु भयो मैले अब यो गरेर होइन, उसलाई डर भयो अब यो त बच्चाको मुटु कलेजो त ल्याइदिनु पऱ्यो भनिसकेपछि उसले कसले गर्यो भनेर त्यहाँ सोद्धाखेरि चाहिँ यतिको काम गर्न सकिन्छ त जामनको बाजुले हो, अरूले त सक्दैन भनेर चाहिँ ऊ जामनको बाजुकै घरमा पुगेछ कि। पुग्दाखेरि चाहिँ जामनको बाजुको श्रीमती होइन गुरुमा, उहाँ चाहिँ खुट्टाले यसरी भात पकाएर बसिरहनु भएको थियो अरे क्या, आगोमा हालेर खुट्टाबाटै आगो निकालेर दाउरा हाल्ने ठाउँमा चाहिँ खुट्टा हालेर बस्नुभएको छ। उसको त दिमागले भ्याएन त्यो चिज। अनि त्यसपछि सोध्यो जामन गुबाजुको बारेमा, कहाँ हुनुहुन्छ गुरु, मबाट गल्ती भयो भनिसकेपछि उहाँ चाहिँ गाई चराउन जानुभएको छ भनिसकेपछि खोज्दै खोज्दै आयो। जामन गुबाजुले यसरी पिपलको बोट, ठुलो बोट टुप्पोलाई चाहिँ यसरी समाएर लर्काएर चाहिँ त्यहाँ त्यो गाईबस्तुहरूलाई बाख्राहरूलाई खुवाइरहनु भएको रहेछ क्या। भनिसकेपछि चाहिँ अनि उसले ऊ त अब एकदमै चकित भयो, यो लेभलको प्र्याक्टिसनरहरू हुँदो रहेछ भनेर। अनि उसले चाहिँ जामन गुबाजुसँग चाहिँ माफी मागिसकेपछि उहाँले फेरि त्यो मुटु कलेजो फिर्ता गरिदिनु भएको छ र उसलाई बाचा बाँधिदिनु भएको थियो कि अबदेखि यो सहरमा तिमीलाई मैले देख्नु हुँदैन भनिसकेपछि अब नआउनु, यहाँका जनतालाई झुकाउनु नआउनु भनेर चाहिँ पठाएका प्रसङ्गहरू छन् कि होइन। ती लेभलका प्र्याक्टिसनरहरू नेपालमा रहेछन्।
हेर्नुहोस् त, त्यही त। अब जस्तो नेपालकै हिस्ट्रीकै कुरा गर्दाखेरि मलाई एकदम शक्तिशाली शक्तिपीठहरू छन् भनेर पनि मैले यो हजुरले भन्नुभएको काहीँ सुनेको थिएँ, यसमा भन्नुहोस् न अलिकति।
जस्तै यस्तो छ, नेपालमा एकदमै पावरफुल शक्तिपीठ जसको चर्चा हुँदैन, जसको विषयमा धेरै कम मान्छेलाई थाहा छ र जसको विषयमा धेरै चर्चा हुनुपर्थ्यो होइन, तीमध्येको एक गुहेश्वरी जो असाध्यै पावरफुल होइन। कामाख्य दीर्घइकार हो भने गुहेश्वरी ह्रस्वइकार है। कामाख्य भन्दा नि पावरफुल हो गुहेश्वरी है, जहाँ चाहिँ सतीदेवीको पीठ गिरेको भन्ने प्रसङ्ग छ होइन। जस्तै गुहेश्वरी चाहिँ यति पावरफुल देवी हुन् कि जस्तै त्यतिखेरको जुन त्यो टाइममा जब भगवान् शिवले सतीदेवीको शरीर बोकेर मृत अवस्थाको शरीरलाई चाहिँ काँधमा हालेर चाहिँ हिँडिरहनु भएको थियो होइन। हिँडिरहँदाखेरि जुन गुहेश्वरीको भागमा चाहिँ बसेर जुन अब भगवान् शिव चाहिँ भावविह्वल भएर विचलित एकदमै भएर चाहिँ सती आफ्नो श्रीमतीको मृत शरीर काँधमा बोकेर हिँडिसकेपछि अब शक्तिको त डेथ भयो, शिवजी अब बौलाएको अवस्था भइसकेपछि भगवान् विष्णुले सृष्टि नचल्ने भयो भनेर देखिसकेपछि उहाँले चाहिँ आफ्नो सुदर्शनलाई गएर चाहिँ सतीदेवीको पीठमा गएर बसिदिएर, शरीरमा गएर बसिदिएर त्यसलाई कुहाइदियो भनेर चाहिँ सुदर्शन चक्रलाई पठाइदिनु भयो। सुदर्शन चक्र झिँगा बनेर गएर सतीदेवीको पीठमा बसिसकेपछि शरीर कुहाइदियो र त्यो शरीरका अङ्गहरू झर्न थाले होइन। त्यसमध्येको पीठको भाग जो गुहेश्वरीमा झऱ्यो होइन, र के भन्दाखेरि गुहेश्वरी भनेर नाम र गुहेकाली होइन, जो गुप्त छन्, जो गुप्त छिन्। अनि मलाई पनि एउटा क्युरिसिटी भएको थियो कि अब इन्डियामा कामाख्या त्यति चर्चामा छ होइन, मान्छेहरू कामाख्या जाने भने चाहिँ नेपालबाटै लर्को लाग्छ, अनि इन्डियनहरूलाई अथवा चाहिँ नेपालीहरूलाई चाहिँ आफ्नै यति ठुलो शक्तिपीठको बारेमा थाहा छैन, यति पावरफुल त्यहाँ जे मागे नि पाइन्छ गुहेश्वरीमा, त्यति पावरफुल गुहेकालीको बारेमा थाहा छैन गुहेश्वरीको विषयमा। अनि यो किन भयो त भन्दा मैले चाहिँ त्यो खोज्दै जाँदाखेरि चाहिँ गुहेश्वरी चाहिँ गुहेकाली यस्तो शक्तिपीठ रहेछन् जसलाई चाहिँ उनी चर्चामा आउनै नचाहने कि चिनिन नचाहने, गुप्त भएर बस्ने भएर गुहेश्वरी गुहेकाली भनिएको रहेछ क्या। अब जस्तै गुहेश्वरीमा परापूर्व कालमा राजा भरतले पनि आएर तपस्या गरेको ठाउँ रहेछ, जहाँ चाहिँ राम सीता लक्ष्मण चाहिँ जुन गुप्तवास हराए नि वनवास, र मेरा दाई भाउजूहरू कहाँ छन् भनेर चाहिँ त्यो उहाँहरूसँग चाहिँ म कनेक्ट हुन पाऊँ, उहाँहरूलाई चाहिँ भेट्न पाऊँ भनेर यहाँ भगवतीको जुन शक्तिपीठ उनी खोज्दै आउँदाखेरि चाहिँ यहाँ आइपुगेर भगवती गुहेश्वरी माता जहाँ छिन् त्यहाँ बसेर चाहिँ आराधना गरिसकेपछि अनि उनलाई चाहिँ रावणले चाहिँ लङ्कामा लगेको रहेछ भन्ने कुराको ज्ञान कहीँबाट आयो कि कसैले भनिदियो होइन। भनेपछि त्यहाँ चाहिँ ठुला ठुला अभ्यासहरू जस्तै पहिलो चाहिँ जुन सतीदेवीको पीठ झर्दाखेरि पहिलोको त्यतिखेरको चाहिँ गुहेश्वरी भनेको ठुलो पोखरी रहेछ त्यहाँ होइन। अनि पछि यहाँ चाहिँ जस्तै जामन गुभाजु जसको अघि मैले चर्चा गरेँ, लम्बकर्ण भट्ट र धेरैजना तान्त्रिकहरू, 3-4 जना तान्त्रिकहरू मिलेर बसेर यसलाई चाहिँ खुम्चाएर जुन ठुलो पोखरीलाई सानोमा ल्याएर कुण्ड बनाएर चाहिँ राखिएको रहेछ। र गोर्खाबाट पुजारीहरू ल्याएर, जस्तै हजुर गोर्खा भन्नुहुन्थ्यो अघि, हजुरहरूकै गाउँबाट पुजारीहरू ल्याएर यहाँ चाहिँ अब विधिवत रूपमा चाहिँ गुहेश्वरी माताको पूजा गर्ने भनेर राखिएको रहेछ होइन। प्रताप मल्लले अझ यसको चाहिँ राम्रोसँग संरक्षण गरेर रेनोभेट गरेर गर्नुभएको रहेछ होइन। जस्तै प्रताप मल्लको चाहिँ जस्तै यो शक्तिपीठहरूलाई बनाउनलाई चाहिँ अथवा त्यसलाई चाहिँ भनौँ न एउटा संरक्षण गर्नलाई ठुलो भूमिका रहेछ। जस्तै दक्षिणकालीमा गर्नुभएको रहेछ उहाँले होइन। गुहेश्वरीको कुरा भयो, जस्तै हनुमान ढोकाको अगाडिको हनुमान उहाँकै निर्देशनमा चाहिँ बनाइएको रहेछ। भनिसकेपछि जस्तै गुहेश्वरीको चाहिँ त्यो भट्ट, जस्तै त्यो लम्बकर्ण भट्ट होइन, जामन गुभाजु, त्यतिखेरका जो जो पावरफुल तान्त्रिकहरू थिए 3-4 जना बसेर चाहिँ गुहेश्वरीलाई एउटा कुण्डमा राखेर त्यो कमलको फुल माथि छ जुन होइन, कमलको फुल माथिको आसन छ, त्यहाँ चाहिँ गुहेश्वरी मातालाई चाहिँ राखिएको रहेछ होइन। अनि एउटा प्रसङ्ग पनि छ, जस्तै भगवान् जहिले नि भगवान् शिवले त पार्वतीलाई झुकाउने, तप गर्नलाई हेर्दिने। अनि एकचोटि माताजीलाई चाहिँ, माता पार्वतीलाई के भाव आएछ भने जहिले पनि मलाई चाहिँ मेरो श्रीमानले चाहिँ होइन उहाँ चाहिँ हराउनुहुन्छ तप गर्ने भनेर, योचोटि चाहिँ म जान्छु अब ध्यान गर्नलाई भनेर शिवजीलाई छलेर माता पार्वती आएर गुहेश्वरीभित्र लगिदिनु भएछ होइन।
हजुर,
शिवजीले सबै ध्यान दृष्टिले सबैतिर खोज्नुभयो, माता पार्वती त हुनुहुन्न। नभइसके पछाडि अनि उहाँले धेरैवटा ठाउँहरू खोज्दै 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 गरेपछि गुहेश्वरीको प्राङ्गणमा आइपुग्नु भएछ। आइसकेपछि ल म यहाँ बसेर ध्यान गर्छु, हेरौँ त मेरो पार्वती कहाँ गएकी रहेछन् भनिसकेपछि त्यहाँ जब शिवजी ध्यानमा बसे, ध्यानमा बस्दै गइसकेपछि त अब त्यहाँको भगवतीसँग साक्षात्कार भयो गुहेश्वरी मातासँग। माताजी प्रसन्न भएर चाहिँ भन्नुभयो ल के वरदान माग्छ चाहिन्छ भन भनेर शिवजीलाई भन्नुभयो। भनिसके पछाडि शिवजीले मेरो पार्वती हराइन्, मलाई चाहिँ मेरो पार्वती चाहियो भनिसकेपछि त्यो त गुह्य एरिया हो नि त, त्यही भएर चाहिँ उहाँ हराएर लुकेर बसिदिनु भएको रहेछ कि। अनि गुहेश्वरी माता चाहिँ जो जगदम्बा हुनुहुन्थ्यो, जो जगतकै जननी हुनुहुन्थ्यो, जगत प्रकृति हो कि उहाँ होइन, जो विराट स्वरूपमा हुनुहुन्थ्यो, जसले चाहिँ शिवलाई पनि चलाउने शक्ति थियो, उहाँले चाहिँ भन्नुभयो ल तिम्रो पार्वती यहाँ छ भनेर 1000वटा हातमा पार्वती निकालेर आउनुभयो अरे कि, कुन चाहिँ पार्वती हो तिम्रो छाना भनेर चाहिँ शिवजीलाई चिन भनेर भन्दाखेरि शिवजीको पनि त्यो लेभलको दृष्टि नै पुगेन अरे कि।
चिन।
अनि उहाँले नै भन्नुभयो अरे हे जगदम्बे मैले चिन्न सकिनँ मेरी पार्वतीलाई, हजुरले मलाई भ्रममा नराखिदिनुहोस्, मलाई चाहिँ मेरो पार्वती कुन हो चिनाइदिनुहोस् भनिसकेपछि अनि गुहेश्वरी माताले त्यो हजारवटा हातलाई चाहिँ ब्यालेन्स ल्याएर होइन, एउटा हात एउटा उसमा ल्याएर एउटा पार्वती निकालेर ल यिनै हुन् तिम्रो पार्वती भनेर चाहिँ दिनुभएको थियो अरे कि। भनेपछि उनी त्यो लेभलको विराट जगदम्बे हो होइन, साक्षात एउटा के भन्छ प्रकृति, मूल प्रकृति के है। त्यति ठुलो विराट शक्तिलाई होइन न त नेपालीले नै चिन्न सकेको छ होइन, न त भारतीयहरूले नै चिन्न सकेको छ है। त्यहाँ बसेर साधना गरेर मागियो भने नि, जस्तै मेरो त स्टार्टिङ दिनहरूका साधना त्यहीँबाट स्टार्ट भएको हो, गुहेश्वरीबाट होइन। मैले सुजाता म्यामसँग यो कुरा गरेको छैन है, छैन। स्टार्टिङ दिनमा मैले कन्टिन्यू 2 इयर्स जति त्यहाँभित्र बसेर जुन गर्भगृह छ त्यहाँ बसेर त्यहाँ साधना गर्ने ठाउँहरू छ कि, खोपा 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 जस्तो जुन मुनि कुण्ड छ त्यहाँ भैरव छ होइन, माथि बसेर हामी जप्थ्यौँ, त्यहाँ गुरुजीहरूले दिएको साधनाहरू गर्थ्यौँ। गर्दाखेरि त्यहाँ विशाल ऊर्जा छ है। जस्तै त्यो ऊर्जाहरू कहिले फिल गर्न सकिन्छ त भन्दाखेरि जस्तै नवरात्रिका टाइमहरूमा, जस्तै चैतको नवरात्रिमा, दशहराको नवरात्रि होइन, जो गुप्त नवरात्रिहरू हुन्छ नि त्यो बेलामा हाई लेभलको ऊर्जाहरू चाहिँ वरिपरि घुमिरहेको फिल हुन्छ क्या, त्यो एकदम विशाल ऊर्जा हुन्छ त्यो बेलामा। अनि गुहेश्वरीलाई हजुरले हेर्नुहुन्छ भने जस्तै माथिको स्पेस ओपन राखिदिएको छ, त्यहाँ छानो छैन भनिसकेपछि भगवतीको प्रेजेन्स कहाँबाट हुन्छ त भन्दाखेरि उहाँ निस्किने जाने द्वार जसरी राखिएको छ कि। अनि जस्तै मैले उहाँ त्यहाँको पुजारीहरूसँग होइन, जसले मलाई एकदम माया गर्नुहुन्छ होइन, म पनि एउटा तन्त्रको अभ्यासी प्र्याक्टिसनर भनेर चाहिँ उहाँहरूले पनि जानेको कुराहरू सेयर गर्दाखेरि मैले पनि खोजेको थिएँ धेरै चिजहरू। गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कतिपटक होइन उहाँहरू बस्दाखेरि चाहिँ त्यो छमछम पाउजूको आवाज आएको होइन, अनि घोडामा सवार भयो कि सानी के, किन विराट स्वरूपमा त्यहाँ दियो भने अब के भन्छ त्यो मान्छेहरूले त्यो एनर्जीलाई थाम्न सक्दैन अथवा चाहिँ त्यो एनर्जीले डिस्ट्र्याक्ट गर्छ भनेर उहाँहरू चाहिँ सानो नानीको रूपमा चाहिँ के कुमारीहरू जस्तो फर्ममा चाहिँ जस्तै घोडामा सवार भएर चाहिँ टक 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 आएको कतिचोटि देख्नु भएको रहेछ होइन। अनि जस्तै सँगसँगै भैरव पनि के जस्तै सानो फर्ममा बटुक भैरवको जस्तो फर्ममा के ठुलो विराट भैरव होइन कि देवीको प्रोटेक्टर भएर चाहिँ त्यो एरियामा प्राङ्गणमा चाहिँ हिँडेको, अनि त्यो पाउजूको छमछम आवाजहरू आएको, उहाँहरूले उठेर खोज्दाखेरि पनि अरू छैन कि मान्छेहरू लेडिजहरूको कसैको आयो भन्नुभन्दा पनि गएर हेर्दाखेरि पनि छैन। त्यो चाहिँ त्यो भगवतीको जुन छ नि ऊर्जा, त्यो चाहिँ उहाँहरूले फिल गर्नुहुँदो रहेछ कि त्यहाँ प्रेजेन्स हुने रहेछ कि। जस्तै नवरात्रिको टाइममा अब साधकहरू बेसिकल्ली होइन जति पनि हुनुहुन्छ, म उहाँहरूलाई पनि सजेस्ट गर्छु गुहेश्वर जानुहोस्, त्यहाँको ऊर्जालाई लिनुहोस्, त्यहाँको ऊर्जालाई फिल गर्नुहोस् होइन। त्यहाँभित्र बसेर तप्ने ठाउँ छ, त्यहाँ बसेर कुनै पनि मन्त्रहरू छ भने चाँडो सिद्ध हुन्छ।
होइन। Not only Kamakhya, Kamakhya मात्र होइन के, हाम्रो चाहिँ एउटा तन्त्र लाइनमा चाहिँ के छ भने कामाख्या चाहिँ सबैभन्दा ठुलो शक्तिपीठ होइन, अन्त चाहिँ अरू शक्तिपीठ छैन भने जस्तो एउटा ट्रेन्ड छ क्या, त्यो होइन। गुहेश्वरी पनि असाध्यै पावरफुल शक्तिपीठ होइन, भगवान् पशुपतिनाथभन्दा अगाडिको शक्तिपीठ, पशुपतिनाथ हुनुभन्दा अगाडिको चाहिँ पीठ हो त्यो होइन, त्यति पावरफुल रहेछ त्यो होइन।
हजुर त्यहाँ 2 वर्ष बसेर साधना गर्दाखेरि हजुरले महसुस गर्नुभएको कुनै त्यस्तो एकदमै राम्रो एउटा एक्सपिरियन्स सुनाउनुहोस् न।
धेरै चिज पाएँ, धेरै चिज, धेरै चिज। जस्तै त्यहाँ चाहिँ त्यहाँको भित्र त्यो पहिलो कुरा त गुहेश्वरी भनेको एकदमै गुप्त देवी हुन् है। जस्तै मैले त्यहाँ रेगुलर 2 वर्ष पूजा दिएको छ गुहेश्वरी मातालाई, रेगुलर चढ्थ्यो मेरो सामग्रीहरू त्यो मैले साधना गर्दाखेरि होइन, डेली बेसिसमा नरिवल फुल प्रसादहरू चाहिँ डेली बेसिसमा मैले चढाउँथेँ कि, म भए हुँदा पनि नहुँदा पनि चढ्थ्यो मेरो नाममा, जस्तै मैले सङ्कल्प लिएर त्यहाँ गरेको थिएँ कि। अनि त्यहाँ गर्दाखेरि चाहिँ जस्तै बेसिकल्ली नवरात्रिको टाइममा तपाईँले त्यहाँ बसेर चाहिँ साधना गर्दाखेरि चाहिँ त्यो यति डेन्स एनर्जी छ त्यहाँ, हेभी एनर्जी छ कि। हेभी एनर्जी हुँदाखेरि चाहिँ जस्तै तपाईँलाई अब जस्तै हुन्छ नि एउटा ट्रान्सको लेभलमा पुऱ्याइदिन सक्ने खालको ऊर्जा छ त्यहाँ। तपाईँले गरेका मन्त्र च्यान्टिङहरूको फास्ट सिद्ध हुन्छ त्यहाँ होइन, थोरै गर्दा पनि धेरै रिजल्ट आउने खालको चाहिँ एनर्जी हुन्छ कि होइन। अनि तपाईँले त्यो कति टाइममा चाहिँ राम्रो अभ्यासी छ भने चाहिँ तपाईँलाई स्वप्नमा दर्शनहरू हुनसक्छ होइन। कतिवटा चिजमा जस्तै आफूले केही मनोकामनाहरू राखेर गरिएका, मेरा पनि 2-3वटा मनोकामनाहरू मैले एउटा राखेर सुरुमा त हामी त्यही कामनाकै डिजायरले गर्छौँ होइन, त्योहरू पुरा भएको छ। त्यसपछि मैले गुहेश्वरीको एनर्जीलाई चिनेँ, त्यति पावरफुल रहेछ भनेर होइन। जस्तै मन्त्र सिद्धि गर्नलाई अथवा मन्त्र च्यान्टिङ गर्नलाई फर्स्ट 2 इयर्सको टाइम जुन काली भगवतीको, माता भगवतीको जुन च्यान्टिङ गरिन्थ्यो, च्यान्टिङ गर्दाखेरि मैले फर्स्ट त्यहाँ बसेर गरेको छु कि इनिसियल दिनहरूमा। त्यतिखेर नवरात्रिको टाइमहरू परेका छन् कतिवटा, अनि त्यो बेलामा त्यहाँको ऊर्जा मैले फिल गरेको छु होइन। त्यहाँ लगभग मान्छेहरू लगभग झ्यापको अवस्थामा हुन्छ कि, त्यो भित्रको ऊर्जा यति हेभी हुन्छ कि डेन्स हुन्छ कि होइन। अनि त्यहाँ चाहिँ भनौँ न एउटा शक्तिको साधना गर्नेहरू होइन, जसले चाहिँ एउटा भनौँ न एउटा ठुलो पोस्टहरूमा चाहिँ काम गर्नेहरू हुनुहुन्छ नि, जस्तै आर्मीका हेडहरू, पुलिसका हेडहरू होइन, जस्तै भनौँ न सरकारी सेवाका उच्च ओहदाका मान्छेहरू पनि भेटेँ मैले त्यहाँ। उहाँहरू पनि गोप्य तरिकाले आएर प्र्याक्टिस गर्ने, आमालाई चाहिँ भोग प्रसादहरू दिने होइन, सौभाग्यहरू चढाउने ओर्ने अनि चाहिँ जाने, त्यो एउटा ट्रेन्ड रहेछ। अनि मैले एउटा दुईजना दाजुभाइको, अब I don't know मलाई उहाँहरूको नाम थाहा छैन, तर दुईजना दाजुभाइ चाहिँ गुहेश्वरीमा रेगुलर आउनु हुँदो रहेछ सुरुवाती कालदेखि नै होइन। आउने अनि दुईको ढ्याक चाहिँ चढाइदिने कि त्यो कुण्डमा, पहिला त तलै जान दिन्थ्यो नि त, उहाँहरूले चाहिँ आउने लसुक्क चढाइदिने कि हालिदिने त्यहाँ प्रत्येक दिन। हुरी आओस्, बादल होस्, झरी परोस्, असिना आओस्, टन्टलापुर घाम होस्, कुनै पनि चिजको मतलब नगरिकन उहाँहरू चाहिँ कन्टिन्यू साइकलमा, पहिला चाहिँ साइकलमा आउनु हुँदो रहेछ उहाँहरू होइन, कन्टिन्यू आइरहने के। लामो समयपछि उहाँहरू व्यापार गर्ने, व्यापारिक फ्यामिलीको घरानाको गर्दै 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 गइसकेपछि 1-2 वर्ष, 2 वर्ष, 3 वर्षपछि भइसकेपछि माताजीको कृपा भयो कि। माताजीको कृपा भइसकेपछि उहाँहरू सुनको क्वाइन चढाउन सक्ने हैसियतमा हुनुभयो। अनि त्यो जस्तै उहाँ त्यहाँ पुजारीहरूले भन्नुहुन्थ्यो कि लुसुक्क चढाइदिनुहुन्थ्यो कि उहाँहरूले, त्यो हालेको उहाँहरूले नोटिस गरिरहन्थ्यो, त्यो हालिदिने त्यो कुण्डभित्र है, जहाँ लिन नपाउने ठाउँमा भित्र हालिदिने। अनि गर्दै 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 पछि त यस्तो डेभलप भएर कि बिजनेस होइन, धेरै ठुलो व्यापारिक घरानाको रूपमा चाहिँ आज चिनिनुहुन्छ अरे कि उहाँहरू होइन। मलाई भन्नुहुन्थ्यो कि अब त्यो कस्तो भने त्यहाँ कृपा लाग्ने ठाउँ हो कि गुहेश्वरी माताले म आफू चिनिन्न, तिमी आएर मेरो उपासना गर्छौ, मेरो आराधना गर्छौ, मसँग केही कुरा माग्छौ भने म दिन तयार छु, लुटाएर दिन्छु भनेर चाहिँ गुहेश्वरी माताले चाहिँ भन्नुहुन्छ अरे कि। त्यो भएर चाहिँ गुहेश्वरी माता जुन छ नि उहाँ आफै चाहिँ चिनिन नचाहेको देवी हो कि है।
हजुरले दक्षिणकाली माताको पनि कुरा गर्नुभएको थियो नि।
दक्षिणकाली माता पनि असाध्यै पावरफुल है। जस्तै जो तन्त्रका अभ्यासीहरू छन्, जसले भगवतीको उपासना गर्छ भने, जस्तै दक्षिणकालीमा नि मेरो साधना थियो होइन, मैले गरेको छु दक्षिणकालीमा पनि साधना। दक्षिणकाली चाहिँ भनौँ न क्षेत्रपाल नभएको देवी भनेर चिनिन्छन् होइन। त्यहाँ चाहिँ जो जहाँ क्षेत्रपाल हुँदैन त्यहाँ डाइरेक्ट देवीसँग गफ हुन्छ। त्यहाँ चाहिँ जस्तै हजुरले राम्रो प्रसङ्ग उठाउनुभयो, दक्षिणकाली र गुहेश्वरीको पुजारीहरू चाहिँ कर्मचारीहरू छन् कि होइन।
त्यो सम्प्रदायलाई चाहिँ भगवतीहरूले रुचाएर जस्तै फ्यामिली लिनेजबाट होइन, जस्तै गोहेश्वरीमा पनि फ्यामिली लिनेजबाट मन्त्र चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसन पास हुँदो रहेछ कि, त्यो उहाँहरूले अरूहरूलाई दिनुहुन्न त्यो मन्त्र फेरि है। किन हामी त अब अभ्यासी भइसकेपछि त हामी त त्यो चिजमा इन्ट्रेस्ट हुन्छौँ नि त। गोहेश्वरी माताको मन्त्र के हो भनेर हामी त खोज्यौँ नि त, भगवतीको चाहिँ हुन्छ नि त त्यो। तर त्यहाँ चाहिँ त्यो एउटा ट्रेडिसन वाइज मैले अघि भने नि तन्त्र के भन्दै हुनुहुन्थ्यो नि हजुरले, तन्त्र भनेको यो एउटा ट्रेडिसनल वाइज एउटा पुस्तालाई जसलाई चाहिँ एउटा भगवतीको कृपा छ, उहाँहरूले next generation, generation to generation pass गर्दै विद्या हो कि। एक्ज्याक्टली त्यो हो तन्त्र भनेको।
अब तन्त्र के हो भनेर बुझिसकेपछि मलाई मन्त्र र यन्त्र के हो भनेर पनि बुझ्न मन लाग्यो। अहिले कुरा गर्दै जाँदा एकदम क्युरियस भएँ म।
मन्त्र भनेको मनलाई बाँध्ने भयो होइन, कुनै पनि चिजलाई चाहिँ सिद्ध गर्नलाई चाहिँ मन्त्रको फर्ममा चाहिँ हामीले गर्छौँ कि होइन।
जसलाई स्पेसिफिक नै हुन्छ कि आफैले बनाउने हो?
बनाउने होइन, क्रिएट गर्ने होइन मन्त्र। मन्त्र जस्तै गुरु परम्पराबाट आउन सक्छ होइन। जस्तै मैले अघि भने नि, जस्तै गोहेश्वरीको चाहिँ तपाईँको गुरु जस्तै पुस्तौँ पुस्तादेखि त्यही मन्त्र, त्यही विधि, त्यही सिस्टम चाहिँ ट्रान्सफर हुँदै आउने के। जस्तै गोहेश्वरीको पनि त्यही सिस्टमले जान्छ होइन। जस्तै त्यो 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 पाउनलाई चाहिँ मैले अघि भने नि तन्त्र रहरले पाइने चिज होइन कि। तन्त्र चाहिँ भनौँ न एउटा ब्लडमै, जिनमै पनि आउँछ कति केसमा।
अनि यन्त्र?
यन्त्र त कुनै पनि जस्तै सपोज तपाईँले कफी खानलाई अब यो ग्लास युज गर्यो नि, यस्तै हो त यो जुन छ नि। जस्तै भगवतीलाई आह्वान गर्नलाई चाहिँ उहाँहरूको चाहिँ जस्तै स्पेसिफिक एउटा चाहिँ टुल्स हुन्छ होइन, जसको थ्रुबाट कनेक्ट हुन सकिन्छ।
ज्योतिष र तन्त्रको चाहिँ सम्बन्ध कस्तो कस्तो हुनुपर्छ?
अब मैले हेरेको जति पनि ज्योतिष विद्या प्र्याक्टिस गर्नेहरू भेटेँ मैले होइन, विदिन नेपाल, आउटसाइड इन्डिया होइन, जस्तै नेपालभन्दा बाहिर अब धेरै ठाउँमा हामी त के भन्छ साधनाको क्रममा, कन्फरेन्सको क्रममा चाहिँ धेरैवटा ठाउँ भिजिट गऱ्यौँ नि त। हुँदाखेरि चाहिँ जस्तै जति पनि मान्छेहरूले ज्योतिष प्र्याक्टिस गर्नुहुन्छ उहाँहरू असाध्यै केही न केही एउटा सिद्धि लिएर बसौँ भन्ने एउटा लोभ हुन्छ क्या, जसलाई पनि इच एन्ड एभ्री ज्योतिषलाई हुन्छ। केही सिद्धि एउटा प्राप्त गरौँ, सिद्धि गरौँ होइन, तन्त्रकै जरियाबाट एउटा सिद्धि गरौँ र त्यो सिद्धिको बलमा ज्योतिषलाई टेवा पुग्छ, त्यो फलादेश गर्न काम लाग्छ, त्यो अरूको लागि चाहिँ कल्याण गर्न काम लाग्छ भनेर चाहिँ प्रत्येक ज्योतिषको डिजायर हुन्छ त्यो। किन मैले यति लामो समय चाहिँ जुन ज्योतिषमा आफ्नो एउटा के भन्छ खोज गरेँ होइन, ज्योतिष गुरुहरूसँग सङ्गत गरेँ होइन, मलेसियाका भनौँ न थ्रु आउट the वर्ल्डका ज्योतिषहरू आउनुहुन्थ्यो सम्मेलनमा होइन, सबैसँग चाहिँ अब म त क्युरियस हुँदै सोध्दै गर्ने खालको स्वभावको मान्छे परेँ होइन। जस्तै इन्डियाका ज्योतिषहरू हुनुहुन्छ, कलकत्ताका एकदम चर्चित ज्योतिषहरू हुनुहुन्छ होइन, जस्तै उहाँहरूसँग नि हेरेँ, उहाँहरूले नि कोहीको कालीको सिद्धि थियो, कोहीसँग कोहीसँग जिन थियो होइन, कोहीसँग चाहिँ के भन्छ जस्तै भैरवका सिद्धिहरू थियो है, कोही चाहिँ यतापट्टि तामसिक विद्याको सिद्धिहरू थियो होइन। सबैले त्यो चाहिँ त्यो ज्योतिषहरूमा हुन्छ कि।
जस्तो हजुर त अब पशुपति क्षेत्रमा एकदम नजिक होइन, अब हजुरको त घर पनि त्यतै भनौँ, नजिकै त हो।
हजुर।
त्यस्तो ठाउँमा हुर्किनु भयो, घाटसँग पनि अब एकदम नजिक हुनुभयो नि त, हजुरले त एकदम नजिकबाट निहाल्न पाउनुभयो, अहिले त झन् साधना पनि गर्नुहुन्छ। हजुरको त्यस्तो खालको अविस्मरणीय कुनै क्षण अथवा कुनै घटना घाटमा साधना गर्दाखेरिको त्यस्तो केही छ भने सेयर गर्नुहोस् न।
जस्तै घाटकै विषयमा हामी बोल्छौँ नि, घाटलाई चाहिँ कस्तो भने तन्त्र भनेर मान्छेलाई तर्साएको जस्तो हो, घाट भनेर चाहिँ तर्साउने गर्छन् कि होइन। घाट भनेपछि घाटको चर्चा गर्न चाहँदैन नि मान्छे। तपाईँले त अहिले सोध्नुभयो क्वेसन, हत्तपत्त मान्छेले घाटको प्रसङ्ग उठाउनै चाहँदैन कि, हो, घाट भनेपछि तर्सिने, मरेपछि पुग्नुपर्छ, तर्साउने ठाउँ, भूत मसान पिचास यिनीहरूको बस्ने ठाउँ भनेर जुन हिसाबले चाहिँ एडिफाई गरिएको छ, जुन हिसाबले चाहिँ एउटा के भन्छ व्याख्या गरिएको छ होइन, मेरो हिसाबमा चाहिँ घाट त्यो ठाउँ होइन कि।
डरलाग्दो रूपमा हेर्छ। तर्साउने ठाउँ,
घाट भनेको चाहिँ मेरो हिसाबमा यति पवित्र ठाउँ हो। तपाईँले जस्तै तन्त्रका चिजहरू खोज्नुहुन्छ होइन, अथवा चाहिँ ती एनर्जीहरूको विषयमा तपाईँले चाहिँ अध्ययन गर्नुहुन्छ, ती एनर्जीहरू चाहिँ को विषयमा खोज्ने खोज्नुहुन्छ भने होइन, ती एनर्जीहरूको तपाईँले एन्सर पाउने ठाउँ हो घाट। भगवान् शिवको वास हुने ठाउँ हो घाट है। एउटा मान्छेको के भन्छ लोभ होइन, मान्छेको ईर्ष्या, मान्छेका डिजायरहरू डढ्ने ठाउँ हो घाट। तपाईँलाई कम्प्लिटली प्युरिफाइड गरिदिन सक्ने ठाउँ हो घाट। तपाईँ हाम्रा भएका लोभ, तपाईँ हाम्रा भएका चाहिँ डिजायरहरू, तपाईँ हाम्रा भएका कुण्ठाहरू सबै डढाउने ठाउँ हो घाट। त्यहाँ हेर्नुहोस् न, त्यहाँ मान्छेहरू पुग्दाखेरि पनि हुन्छ नि एक किसिमले कस्तो सिम्प्याथेटिक गफ हुन्छ घाटमा होइन। घाटमा चाहिँ त्यो रिसिपीका गफहरू कमै हुन्छ नि होइन। हेर्छ मान्छेले यसो 5 मिनट भए पनि हेर्छ, यसो हेर्छ, ओहो यो चितामा त कोही जलिरहेछ होइन, भोलि त म पनि यहाँ जल्नुपर्छ, हेर्छ उसले, आफूलाई त्यहाँ उभ्याउँछ क्या।
रियल आफ्नो रिफ्लेक्सन देख्ने ठाउँ।
एक्ज्याक्टली, जाने त त्यहीँ त हो नि अल्टिमेटली त। जति पैसा भए पनि, जुनसुकै पोस्टमा भए पनि, जत्रोसुकै बढी भए पनि, जतिसुकै राम्री भए पनि, जतिसुकै राम्रो भए पनि होइन, जतिसुकै नाम भए पनि, जतिसुकै चर्चा भए पनि आउने त त्यहीँ हो। अल्टिमेट फाइनल रियालिटी त त्यो हो होइन। भनेपछि त त्यहाँ त मान्छेको कन्सियसनेस ढ्वाक्कै खुल्न सक्ने ठाउँ हो कि। यदि मान्छेले चाहिँ त्यसलाई निहालेर बसेर हेऱ्यो भने त्यो त ढ्वाक्कै खुल्न सक्ने ठाउँ हो नि त। अनि मैले एउटा प्र्याक्टिस चाहिँ, एउटा प्र्याक्टिस थियो, एउटा अभ्यास थियो घाटमा बसेर गर्नुपर्ने। अनि मेरो लाइफमा चाहिँ कतिवटा चिजहरू चाहिँ होइन किन भइरहेछ यो भन्ने हिसाबले चाहिँ भएको छ कि। जस्तै मैले चाहिरहेको छैन तैपनि यो किन भइरहेछ त भन्ने कुराहरू धेरै घटनाहरू छन् कि मेरो लाइफमा।
एउटा भन्छ हजुर।
जस्तै त्यो घाटकै कुरा क्या। जस्तै एक दिन चाहिँ मेरो गुरुजीले मलाई बोलाइदिनु भयो कि ल तिमी घाटमा आउनुपर्छ भन्नुभयो। शिवरात्रिको जस्ट अगाडिको दिन थियो कि। अनि मैले किन गुरुजी अब यो के छ क्रिया भनेर भन्दाखेरि चाहिँ एउटा अभ्यास गराउनु छ यहाँ तिमीलाई भनेर बोलाउनु भयो है। बोलाउँदाखेरि चाहिँ जस्तै एउटा घाटको अभ्यास थियो कि, गरिसके पछाडि चाहिँ त्यहाँ हाम्रो डाक्टर रामनाथ अघोरीको समाधि स्थल छ, अखडा छ, धुना छ क्या। त्यो चाहिँ असाध्यै पवित्र धुना थियो है। त्यो चाहिँ त्यो धेरैवटा सिद्धले टेकेको धुना है। अघोर पथका धेरैवटा सिद्धहरू बसेको अखडा हो त्यो है। स्पेसली अब रामनाथ बाबै बस्नुभएको ठाउँ भनिसकेपछि त असाध्यै पवित्र ठाउँ भयो त्यो होइन। अब जस्तै महेन्द्र सरकार, वीरेन्द्र सरकार सबै सवारी भएको ठाउँ थियो। त्यहीँ बसेरै रामनाथ बाबासँग चाहिँ साक्षात्कार गरेको ठाउँ थियो होइन। अनि त्यो ठाउँमा चाहिँ जस्तै हुन्छ नि एउटा घाटको अभ्यास गर्दाखेरि चाहिँ हामी त्यो 2 नम्बर चितामा बसेका थियौँ कि। त्यहाँ बस्दाखेरि चाहिँ शिवरात्रिको अगाडि दिन अनि मलाई चाहिँ क्युरियस भइरहेको छ, किन बोलाउनु भयो होला गुरुले, यो के अभ्यास गराइरह्यो होइन। किनभने मैले हजुरलाई नै अघि नै भने नि, तन्त्र मेरो रुचिको विषय हो होइन, तर मेरो फाइनल डेस्टिनेसन चाहिँ म तन्त्र होइन कि। मेरो फाइनल गोल भने चाहिँ आध्यात्मिक प्र्याक्टिस गरेर लिबरेटै हुने हो होइन। र मैले सकेर गाइड गर्न सक्छु भने म त्यही बाटोमा लाने हो मान्छेहरूलाई जति पनि छन् नि होइन। त्यो हुँदाखेरि चाहिँ अनि त्यहाँ बसियो, त्यहाँ बसिसकेपछि चाहिँ अब त्यहाँ हुन्छ नि तान्त्रिक क्रियाबाट चाहिँ बस्ने आसनहरू भयो, त्यहाँ बाँध्ने हुन्छ नि ठाउँहरू बाँध्ने गर्ने सबै भयो। अनि त्यहाँ चाहिँ जस्तै अघोरीहरू नै हुनुहुन्थ्यो हाम्रै लिङ्कका होइन। अनि गरेर जस्तै धुना चैतन्य भयो त्यहाँ होइन, धुना चेतना गर्ने कार्य भयो। अनि त्यहाँबाट चाहिँ हामी बस्यौँ, बाँध्यौँ, हामी लगभग लगभग भनौँ न 10-11 बजीदेखि 1 बजीसम्म रातिसम्म त्यहीँ हामी हवन गऱ्यौँ मजाले होइन। अनि पछि सबै गरिसकेपछि अनि मैले गुरुजीलाई सोधेको थिएँ कि गुरुजी यो चाहिँ किन थियो, किनभने अब हामी त यो चिजबाट निस्किन पर्ने होइन र, अब फेरि घाट, फेरि त्यही चिज, फेरि तन्त्रको त्यही अभ्यास भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो कि अब डरलाई जित्ने एउटा साधना थियो होइन, त्यो पुरा गऱ्यौँ आज भन्नुहुन्थ्यो कि। झन् हुन्छ नि हामी त हाम्रो त जिन्दगी नै डरमा बितिरहेको हुन्छ नि त होइन। त्यो डरलाई जित्ने अभ्यासको लागि चाहिँ गुरुले राखिदिनु भएको रहेछ क्या। त्यो एउटा एक्सपिरियन्स छ। अनि मैले भने नि त्यो त्यहाँ चाहिँ जुन घाटमा बसियो मलाई त्यो मोमेन्ट असाध्यै ब्लिसफुल लाग्छ क्या, त्यो दिनको त्यो टाइमको हुन्छ नि होइन। मैले त्यति मिठो खाना कहिले नै खाएको थिएन लाइफमा, त्यो घाटको छेउमा खाएको होइन, त्यो साधना गर्दाखेरि खानु पर्थ्यो कि। अनि भनौँ न त्यहाँ अखडामै बनेको त्यो यस्तो I don't know, मैले सोधे पनि थिएँ कि पछि हाम्रो त्यहाँ बाबालाई सोधे पनि थिएँ कि जो अगाडि हुनुहुन्थ्यो उहाँलाई पनि सोधेको थिएँ मैले। यति जस्तै खाना पकाएर खुवाउने साथी अमेरिका हुनुहुन्छ अहिले होइन, अनि मैले भने उहाँको हातै मिठो हो कि अथवा चाहिँ त्यो प्रसाद भएर हो कि अथवा त्यो भनौँ न त्यो एनर्जी नै त्यस्तो हो कि के चिज हो भन्दाखेरि चाहिँ अब त्यो एउटा चाहिँ भनौँ न एउटा ब्लेसफुल एनर्जी रहेछ क्या त्यहाँ होइन, एउटा कृपा गर्न सक्ने एनर्जी, त्यो पवित्र धुनामा होइन, त्यो सिद्धको अखडामा बनेको प्रसाद भएर त्यति मिठो रहेछ। मैले त्यति मिठो खानै खाएको छैन कि, कतिवटा 5 स्टारमा खाइयो होला, कतिवटा ठाउँमा खाइयो, कतिवटा ठाउँ त्यो अहिले पनि त्यो स्वाद कनेक्ट हुन्छ कि होइन। त्यो चाहिँ त्यति पवित्र ठाउँ हो।
हजुर, भनेपछि घाटमा डराउनु पर्दैन।
घाट भनेको त एकदम आनन्द, शिवजी भेट्न सकिन्छ घाटमा, किन डराउनु।
जस्तो हजुरले काहीँ भन्नुभएको थियो, पूर्वजन्मको कुरा गर्नुभएको थियो, यति धेरै थरीका मान्छे छन् नि त होइन, सबैजना थरी थरीका छौँ। हामीले पूर्वजन्ममा कस्तो कर्म गरेको हुनुपर्छ अथवा हजुरको कस्तो एक्सपिरियन्स छ पूर्वजन्मलाई लिएर, के सम्झिनुहुन्छ, के बुझ्नु भएको छ ताकि अहिलेको जन्ममा हजुरले यो बाटो अपनाउनु भयो, अथवा भनौँ सबै मान्छेले आफ्नो अहिलेको जन्ममा बनाउने बाटो पूर्वजन्मबाट नै निर्धारित हुन्छ कि कस्तो हुन्छ?
यो अलि हेभी क्वेसन आयो अहिले चाहिँ होइन। यो पास्ट लाइफको टपिकै इन्ट्रेस्टिङ टपिक हो होइन, एकदम इन्ट्रेस्टिङ लाग्छ मलाई यो टपिक के। अनि जस्तै अब हामी सबैको हुन्छ past life, not only mine, not only yours होइन, सबैको पूर्वजन्म हुन्छ कि। पूर्वजन्मको चाहिँ हामी कतिवटा जन्म लिएर यो जन्ममा यहाँ जन्मियौँ, अर्को जन्ममा अर्को ठाउँमा जन्मियौँ होइन। जबसम्म यो सोल लिबरेटेड हुँदैन, यो सोल चाहिँ आफ्नो पूर्ण मुक्ति पाउँदैन यसले, अथवा यसरी नै भनौँ जबसम्म सोलको डिजायरहरू फुलफिल हुँदैन तबसम्म फेरि जन्मिने क्रम चलिरहन्छ होइन। अब फरक यति मात्र हो कुन लाइफमा कहाँ जन्मियो भन्ने कुरा हो कि होइन। अब मेरा कतिवटा लाइफ इन्डियामा भएको छन्, मलाई बनारस टेक्दाखेरि त्यो फर्स्ट मोमेन्ट मलाई याद छ कि I feel like home के, ठ्याक्क टेक्ने बित्तिकै ल घरमा आइपुगेँ भने जस्तो फिल भएको थियो कि त्यो मलाई जबसम्म, जब कि त्यो ठाउँ मलाई आजसम्म थाहा पनि थिएन होइन, त्यो ठाउँ मैले टेकेको पनि थिएन। म 28-29 वर्षको उमेरमा थिएँ होला, त्यहाँ गएँ। मैले त एकदम वियर्ड सिन देखेँ कि लेडिजहरू सबै कपाल खौरिरहेको थियो कि त्यहाँ 120-30जना जति लेडिज हुनुहुन्थ्यो होला, सबैले कपाल खौरिरहेछ। मैले त्यस्तो सिनै देखाएको थिएन नेपालमा, हेर्नुहोस् होइन। अनि त्यो त के गरेको भनेको त्यो चाहिँ जस्तै कपाल चढाउने ट्रेन्ड रहेछ कि त्यो होइन, त्यो चाहिँ आफ्नो भनौँ न एउटा त्यो पनि पुण्य नै हो एउटा होइन, आफ्नो जुन सब अब प्रिय चिजै यही छ, यही चढाइदिने कि होइन, अनि त्यो चिज रहेछ।
के रहेछ
जस्तै त्यहाँको एनर्जीहरू हेरेँ मैले बनारसको होइन, अनि त्यो कनेक्टेड एकदम के त्यहाँ चाहिँ जुन हुन्छ नि जस्तै मणिकर्णिका घाट, त्यहाँको हरिश्चन्द्र घाट, त्यहाँको ललिता घाट होइन, त्यहाँ हाम्रो नेपाली टेम्पल छ है। अनि मैले एउटा स्वप्नमा एउटा चिज देखाएको थिएँ कि अलि अगाडि, जस्तै म इन्डिया जाने भन्दाखेरि एक हप्ता अगाडि एउटा स्वप्न देखाएको थिएँ। एउटा स्वप्नमा चाहिँ के थियो त भन्दाखेरि ठुलो अग्लो पर्खाल अनि दुईवटा चाहिँ बोकाहरू थियो कि, जस्तै जो चाहिँ चरिरहेको छोडेको हुन्छ नि त्यो राहु दान गरेर छोडेका ती टाइपको थिए। अनि तिनीहरू चाहिँ यसरी उक्लिन खोज्दै थिए कि, अनि त्यो हाइट चाहिँ यति हाइटी रहेछ कि यो, अनि उनीहरू चाहिँ त्यो एकदम स्ट्रगल गरिरहेको थियो उक्लिनलाई, उक्लिन सकेन तिनीहरू, यस्तो सिँढी सानो सिँढी चढ्यो फेरि झर्छ। अनि मैले हेरेँ, मलाई कस्तो एकदम भिभिडले आयो कि त्यो सपना। मैले अनि बिहान उठेँ, त्यो सपना एकदमै रिपिटेडली आइरह्यो कि माइन्डमा। अनि यो गोहेश्वरीको सिन हो कि भनेर म बिहानै गोहेश्वरी गएँ, हेरेँ, त्यहाँको होइन। पशुपतिको उतापट्टि साइडको हो कि भने त्यहाँ पनि होइन। मेरो नजिकको एसेस भएको ठाउँ सबै हेरेँ क्या। हेरिसके पछाडि म इन्डिया जानुपर्ने थियो होइन, एक हप्तापछि मेरो इन्डिया टुर थियो। म हिँडेँ, हिँडेर गएर ठ्याक्क म जहाँ ओर्लिएर चाहिँ जुन बनारसको घाट छ नि मणिकर्णिकाको यता साइडमा हेरेको त्यही सिन सपनामा जे देखाएको छ त्यही दुईवटा चिज, त्यही दुईवटा बोकाहरू त्यही सिनमा त्यत्रै पर्खाल, त्यो चाहिँ कनेक्ट भएको थियो कि। अनि यो कस्तो हुने रहेछ भने जस्तै कति कुराहरू चाहिँ हामीसँग भनौँ न एउटा चाहिँ कति सपनाले इन्डिकेसन दिन्छ होइन, कति कुराहरू जस्तै पूर्वजन्मकै कुरा गर्दा नि कतिवटा तपाईँलाई जस्तै हुन्छ नि पास्ट लाइफका कुराहरू चाहिँ तपाईँको समय जब आइपुग्छ अनि कोही न कोही भनिदिने मान्छे आइपुग्छ, अथवा एक्ज्याक्टली सिम्बलको फर्ममा कति योगीहरूले भनिदिन्छन्, कति, तर त्यसलाई पचाउन सक्ने तपाईँको लेभल हुनु पऱ्यो, नभए फेरि माइन्ड डिस्टर्ब हुनसक्छ क्या।
सिम्बोलको फर्ममा।
जबसम्म तपाईँ तयार भएको छैन प्रकृतिले खोल्दैन। प्रकृतिले यसरी चाहिँ त्यो गोप्य तरिकाले लुकाइदिरहेको हुन्छ तपाईँको चिज। तपाईँले त्यो लिनलाई काबिलै छैन त किन दिन्छ प्रकृतिले? तपाईँलाई पागल बनाउन दिए त हो नि होइन। जब तपाईँ अब रेडी हुनुहुन्छ, अब यो मान्छेले यो चिजलाई पचाउन सक्छ भनिसकेपछि प्रकृतिले कुनै न कुनै फर्मबाट, आइदर व्यक्तिको माध्यम, आइदर कुनै इन्सिडेन्टको माध्यम अथवा कुनै न कुनै तरिकाबाट चाहिँ त्यो चिज दिइदिन्छ।
मैले यो कति धेरै एक्सपिरियन्स गरेको छु कि जति पनि जस्तो पूर्वजन्म मैले देखेँ भन्ने जति पनि साथीहरू हुनुहुन्छ, साधक हुनुहुन्छ, जो हुनुहुन्छ, उहाँहरूले पूर्वजन्म आफ्नो देख्दाखेरि चाहिँ जहिले पनि आफू कुनै राज्यको राजा होइन, अथवा कुनै देशमा युद्ध गरिराखेको होइन, म त्यो त्यही नै भनेको सुन्छु।
Very good question, very interesting question.
कसैले पनि म एउटा गरिब घरमा जन्मेँ पूर्वजन्ममा हो
कस्तो राम्रो मेरो क्वेसन तपाईँले सोधिदिनु भयो, मेरो क्युरियोसिटी सोधिदिनु भयो कि।
है भनेर चाहिँ कसैले पनि भन्नुभएको सुन्दिनँ। अनि त्यो सोच्दाखेरि मलाई कहिलेकाहीँ चाहिँ पूर्वजन्म भनेको चाहिँ तिम्रो अहिलेकै लाइफमा फुलफिल नभएको डिजायरको रिफ्लेक्सन हो कि भनेर पनि मैले बुझ्थेँ। यसमा हजुर भनिदिनुहोस् न।
त्यही त मैले पनि यो के भन्दाखेरि मलाई पनि पूर्वजन्ममा अहिले त होइन 8-10 वर्ष अगाडि साह्रै चाख लागेको थियो कि। अनि पास्ट लाइफ एक्सपिरियन्स जस्तै अब पास्ट लाइफ थेरापी गर्नेहरू पनि हुनुहुन्छ साथीहरू होइन, अनि जस्तै योगिक प्र्याक्टिस गर्नेहरू पनि हुनुहुन्छ जसले चाहिँ पूर्वजन्मको बारेमा चाहिँ भन्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ के हुँदो रहेछ त भन्दा अल्टिमेटली जस्तै मेरो पनि त्यहाँ हेर्दा कुनै देशको राजा भन्ने एउटा देखिएको थियो कि। अनि मैले तपाईँले अहिले सोध्नु भएको क्वेसन म त्यहाँ रिलेट भएको थिएँ कि सबै राजा त अब सबै रानी त सबै सेनापति त
ट्रु।
होइन, सबै हायर पोस्टमै मात्रै त एउटा दुःख पाएको गरिब ब्राह्मणको घरमा अथवा कुनै फ्यामिलीमा जन्मिया अथवा चाहिँ हुन्छ नि एउटा चाहिँ भनौँ न एउटा साधारण लेबर हुँदैन त मान्छे, अभियसली हुन्छ। भनिसकेपछि चाहिँ त्यो चाहिँ के हुँदो रहेछ भने हाम्रो ब्याक अफ the mind के हामीले जुन पालेको इच्छाहरू छ नि त्यो चाहिँ तपाईँको जस्तै थेरापी गराउँदाखेरि, हिप्नोसिस गराउँदाखेरि अथवा पास्ट लाइफ रिग्रेसन गर्दाखेरि चाहिँ तपाईँले फिल्ममा हेर्नुहुन्छ, हिरो हिरोइनको कल्पना गर्नुहुन्छ, एउटा राजा रानीलाई हेर्नुहुन्छ त्यहाँ भने चाहिँ म पनि हुन पाए हुन्थ्यो भन्ने डिजायर चाहिँ त्यहाँ निक्लिँदो रहेछ कि होइन। नभए चाहिँ तपाईँ कुनै लाइफमा राजा छ भने यो लाइफमा एटलिस्ट 2-4 वटा गाडी त हुनु पऱ्यो। त्यति पुण्य गरे मान्छेले त यति त पुण्य त एकै सर्टमा त सिद्धिँदैन थियो होला नि त, होइन र? होइन, त्यो हुँदाखेरि चाहिँ होइन यो चिजमा नि कन्फ्युज हुनु पर्दैन। जस्तै तपाईँलाई आफूलाई कुनै पनि आफ्नो पास्ट लाइफको चिज हेर्नु पऱ्यो अथवा पूर्वजन्मका के रहेछु भन्ने कुरामा क्युरियोसिटी आयो भने जस्तै आफूले ध्यान गर्दै जाँदा, साधना गर्दै जाँदाखेरि चाहिँ तपाईँले त्यो अभ्यास गर्दै जाँदाखेरि चाहिँ प्रकृतिले अटो खोलिदिन्छ है। यसमा पनि आत्तिनु पर्दैन। प्रकृति यति दयालु छिन्, यति करुणामय छिन् कि होइन, तपाईँ लायकको हुनुभयो भने जिम्मा लगाइदिन्छन् क्या, गुरु पनि जिम्मा लगाइदिन्छन् होइन। जस्तै गुरु खोज्छ नि त मान्छेले, गुरु खोज्दाखेरि नि अब जस्तै यो व्यक्ति काबिल छ भनेपछि गुरु पनि त्यसै गरी खडा हुने हो। त्यो खोज्न हिँड्नु जरुरी छैन कि, अथवा खोज्नै हिँड्नु पऱ्यो भने पनि कुनै न कुनै माध्यमद्वारा उसैले पठाएको हो कि अस्तित्वले नै है। मेरो बुझाइको कुरा सेयर गरेँ है।
अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। म यहाँ हजुरलाई केही प्रश्नहरू सोध्छु, त्यसको एकदम छोटो एक शब्द अथवा एक वाक्यमा उत्तर दिनुहोस्। एउटा यस्तो मन्त्र जसले हजुरलाई भित्रबाट कम्पन गराएको थियो।
ओम नमः शिवाय।
जीवन के रहेछ?
जीवन भोगाई, जे भोग्नुहुन्छ त्यही जीवन हो।
हजुर। साधनाको सही अर्थ?
साधना साध्ने काम, आफूलाई निखार्ने काम।
हजुर। हजुरको लागि परिवार के हो?
परिवार मेरो लागि सबै थोक हो।
संसारमा सबैभन्दा धेरै महत्त्वपूर्ण लाग्ने कुरा?
संसारमा सबैभन्दा महत्त्वपूर्ण लाग्ने कुरा परमात्मा।
श्रीयम गुरुसँग सुरुमा साक्षात्कार हुँदाखेरिको क्षण?
अविस्मरणीय।
संसारमा सबैभन्दा राम्रो लाग्ने ठाउँ?
राम्रो लाग्ने ठाउँ नेपाल।
हजुर। हजुरको लागि बाँच्नुको अर्थ के हो?
बाँच्नुको अर्थ कसैको कल्याण गर्नु अथवा कसैलाई सहयोग गर्न पाउनु।
अब हामी लगभग लगभग कार्यक्रमको अन्तिममा छौँ। मलाई एउटा प्रश्न अघि पनि ठ्याक्क आइरहेको थियो, हजुरले मसँग यस्तो जेनजी आउँछ भन्दाखेरि ठ्याक्क भएको थियो, म लास्टमा कनेक्ट गर्छु भनेर सोचिरहेको थिएँ। जस्तो अहिलेको युवा पुस्ताहरू होइन, जो चाहिँ बाटो बिर्सिएको अथवा हराएको जस्तो अवस्थामा म के हुँ त भनेर खोजी गर्न आउनुहुन्छ नि, उहाँहरूलाई हजुर के भनेर सजेसन दिन चाहनुहुन्छ कि तपाईँले राइट पाथ थाहा पाउने तरिका यो हो? किनकि कन्फ्युजन देखिन्छ कि हामीलाई सिकाइएको हुँदैन सानोमा, एक्कासी हामीले गएर बुझ्दाखेरि कन्फ्युजन हुन्छ, अनि त्यसपछि सही बाटो निर्देशन गर्ने असल गुरु भनौँ न नपाइदिँदाखेरि बाटो भड्किएको धेरै देखिन्छ। त्यसको लागि चाहिँ हजुरले सही बाटो मार्ग निर्देशन गर्नको लागि चाहिँ हाम्रो युवा पुस्ताहरूलाई के सजेसन दिनुहुन्छ?
पहिलो कुरा त आफ्नो जुन हुन्छ नि, आफ्नो प्रिय जो इष्ट हुनुहुन्छ, पहिलो कुरा इष्टलाई चाहिँ आफ्नो हृदयमा राख्ने। कुनै पनि इष्टलाई जोसँग आफू एकदमै नजिकले कनेक्टेड छ, इष्टले गुरुलाई भेटाइदिने काम गर्नुहुन्छ, गुरुले सबै मार्गनिर्देशन गरिदिनुहुन्छ। कन्फ्युज हुनु पनि केही पनि छैन।
हजुर, आजको हजुरको समयको लागि एकदम हृदयदेखि धन्यवाद।
हजुरलाई पनि असाध्यै धन्यवाद, एकदम राम्रो पोडकास्टमा बोलाइदिनु भयो, असाध्यै मजा आयो गफ गरेर होइन।
साह्रै राम्रो कुराकानी भयो। हजुर, हामी फेरि फेरि पनि जोडिन्छौँ।
हजुर, स्योर,
आजको समयलाई फेरि पनि धन्यवाद।
हस् हस्, एकदम धन्यवाद, हस्।
सुदिप रिमालज्यूसँग गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? आज हामीले जान्यौँ कि तन्त्र भनेको डराउनु पर्ने कुरा होइन, यो त आत्मचेतनाको यन्त्र रहेछ। यस्तै यस्तै यावत विषयमा आज हामीले गरेका कुराकानी पक्कै पनि यहाँहरूलाई मन पर्यो होला भन्ने आशा गर्दै फेरि पनि अर्को एपिसोडमा अर्को अतिथिको साथ भेट हुने नै छ भन्ने बाचा गर्दै म सुजाता लगायत रियल स्टोरी टाइम टिम बिदा हुन चाहन्छौँ र अन्त्यमा रियल स्टोरी टाइमलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। फेरि भेट हुने नै छ।